हाम्रो केपी शर्मा ओली र बालेन शाह हुनुहुन्छ कम्पिटिटर।
हजुर
अनि के देखिन्छ, लिगेसी पुरानै केपी शर्मा ओलीले जितिराख्नु भएको क्षेत्र हो जहिले पनि, उहाँले नै लिगेसी क्यारी गरेको देखिन्छ कि बालेन शाहले यसपालि जित्नुहुन्छ?
हजुर। ओके, झापाको
किनभने बालेन शाह त राजयोग परेको मान्छे भन्छु म त, होइन? यति धेरै माया पाउनु भएको छ, हामी धेरैजना नेपालीको आशा र भरोसा पनि हुनुहुन्छ। के देखिन्छ?
यो युथहरूको आशा र भरोसा भनौँ न बालेन शाह, होइन?
हो, स्पेसल्ली हजुर, हो,
ओके, हेरौँ है त। कार्ड मेरै हातमा छ, कार्डले जे भन्छ मैले त्यही नै एन्सर दिने हो, होइन?
फर स्योर हो।
झापा क्षेत्र नम्बर 5 को झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले जित्नुहुन्छ या केपी शर्मा ओलीले?
5।
सपोर्ट त बालेन शाहलाई एकदमै धेरै छ होइन, तर लेगेसीको कारण होइन, के कारणले चाहिँ कार्डमा चाहिँ केपी शर्मा ओलीको नाम चाहिँ अगाडि आइरहेको छ।
ओके।
तर मेरो साइडबाट सपोर्ट चाहिँ म बालेन शाहलाई गर्छु, कार्डमा जे जस्तो आए पनि।
यदि केपी शर्मा ओलीले फर इक्जाम्पल बालेन शाहले जित्नुभयो भने त हामीले चाहेको रिजल्ट पायौँ भनेर बुझ्छौँ, होइन?
हजुर।
यदि केपी शर्मा ओलीले जित्नुभयो भने चाहिँ के हुन्छ त्यसपछि देशको अवस्था?
ओके, केपी शर्मा ओलीले जितेको खण्डमा के हुन्छ? केपी शर्मा ओलीले जितेको खण्डमा देश कस्तो हुन्छ होला त? त्यही पुरानो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अब रिपिट हुन पाउँदैन, किनकि धेरै कुराहरू घटनाहरू घटिसकेको छ होइन, पुरानो वेमा त जाने कुरा पनि हुँदैन। तर अलिकति उहाँ चाहिँ सोच विचार गरेरै आउनुपर्छ जस्तो लाग्छ। अब आउँदाखेरि चाहिँ आउने चान्सेस चाहिँ 60% आइराखेको छ कि।
आउनुहुन्छ? नो, आउन त आउनुहुन्छ, उहाँ सोच विचार गरेर आउनुहुन्छ कि फेरि पहिला जस्तै
पहिलाको कुरा त रिपिट हुँदैन भनेर देखिरहेको छ।
हुँदैन? ओके ओके।
तर उहाँ आउनुभयो भने चाहिँ विरोध चाहिँ एकदमै ठुलो आन्दोलनै हुन्छ, विरोध पनि हुन्छ,
त्यसमा फेरि जनधनको क्षति हुने देखिन्छ कि देखिँदैन?
क्षति हुन्छ त। ठुलै क्षति त हुँदैन, 30% जति चाहिँ क्षति हुन्छ।
ओके।
केही जस्तै केही व्यक्तिहरू उहाँको विरुद्धमा जाने, उहाँलाई नरुचाउने व्यक्तिहरूले चाहिँ केही न केही आन्दोलन चाहिँ गर्छन्।
भनेपछि ओभरअल देशको भविष्य अब 2083 सालमा चाहिँ कस्तो देखिन्छ?
2083 सालको भविष्य
आफ्टर चुनाव भनेको फागुनमा चुनाव सिद्धिएपछि चैत अनि वैशाख लाग्दा नयाँ वर्षमा नयाँ उमङ्ग आउँछ कि आउँदैन?
नयाँ उमङ्ग कस्तो होला त? आउँछ, राम्रो हुन्छ।
हो।
हाम्रो देशलाई अलि सुधार हुनलाई अझै पनि लाग्छ, 2 वर्ष त लाग्छ। 2 वर्ष पछाडि केही न केही राम्रो हुन्छ हाम्रो देशमा पनि। मैले पहिला पनि भनेको छु, हाम्रो देशमा केही सुधारहरू हुन 4 वर्ष त लाग्छ नै, तर 2 वर्षमा चाहिँ केही न केही राम्रो दिनहरू हाम्रो नेपालमा पनि आउँछ।
ओके, भनेपछि हामी पोजिटिभ।
पोजिटिभ भएर बसोस्। मेरो अब not because card मात्र, कार्डले जे भन्छ त्यो, अब कार्डले भनेको कुरा मैले भनि नै हालेँ, तर मेरो आफ्नो पर्सनल ओपिनियन पनि हुन्छ। मेरो पर्सनल सपोर्ट चाहिँ म यो त्यो भन्दाखेरि मेरो पर्सनल चोइस चाहिँ बालेन शाह हो।
तपाईँहरूले कार्ड्स भनेको के बुझ्नुहुन्छ? कार्ड्स भनेको जुवा हो। हामीले घरमा खेल्ने, हामीले चाडपर्वमा खेल्ने, क्यासिनोमा प्रयोग गरिने कार्ड्सहरू मात्रै कार्ड हुन् त। हामी आज यस्तो एउटा कार्डको कुरा गर्दैछौँ जुन कार्डले तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ र तपाईँको भविष्य कहाँ छ भन्ने कुरा पनि देखाउन सक्छ। तपाईँसँग भएका अनगिन्ती प्रश्नहरूको उत्तर लिन सक्छ। देशको आगामी प्रधानमन्त्री को हुँदै हुनुहुन्छ भन्ने उत्तर पनि कार्ड्सले दिन सक्छ।
तपाईँले सही व्यक्ति जसले कार्ड रिड गरिरहनु भएको छ उहाँलाई पहिचान गरेर कार्डसँग यस्ता प्रश्नहरू सोध्नुभयो भने ती उत्तरहरू पनि पाउन सक्नुहुन्छ। तपाईँले सामूहिक रूपमा पनि प्रश्न सोध्नु भएको छ, तर तपाईँबाट आएर त्यो उत्तर ठोकिएको छ भने त्यो पक्कै पनि तपाईँकै लागि हो भनेर भन्नुहुन्छ आजको हाम्रो ट्यारोट कार्ड रिडर। मैले आजको हाम्रो अतिथिलाई सोधेको छु के यो अल्छी व्यक्तिहरूले नै चुज गर्ने एउटा विधा हो, किनकि यसमा त सजिलो हुन्छ, कार्ड हेरेर ठ्याक्क जे पिक्चर आउँछ त्यही नै भन्नुहुन्छ तपाईँहरूले भनेर प्रश्न गर्दा उहाँले भन्नुभएको छ बरु चिनामा गुणना हुन्छ, हेर्न मिल्छ, अङ्क निकाल्न मिल्छ, तर यसमा धेरै पढ्नुपर्छ, मैले धेरै स्टडी गरेर यो गरेको छु, त्यति सजिलो छैन। आज हामीले उहाँसँग देशको अहिलेको अवस्था, को हुँदैछन् देशका प्रधानमन्त्री, कस्तो कस्तो अवस्थाहरू आउँदैछ हाम्रो देशमा, देशको भविष्य कस्तो छ, यहाँहरूको सम्बन्ध कस्तो हुँदैछ, कलेक्टिभ रिडिङ हामीले अन्तिममा गरेको छौँ। त्यही भएर अन्तिमसम्म हेर्न पनि म अनुरोध गर्दछु, किनकि यहाँहरूले छुटाउनै नहुने कुराहरू भएको छ र यी कुराहरू यहाँहरूकै लागि हो। अब हाम्रो अतिथिलाई कार्यक्रममा welcome गर्नु अगाडि म यहाँलाई रियल स्टोरी टाइमलाई गर्नुभएको मायाको लागि धन्यवाद भन्न चाहन्छु र भविष्यमा पनि यस्तै माया गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। यहाँले हाम्रो कार्यक्रम अन्तिमसम्म हेर्नुहोला। मैले अघि भने जस्तै जब अन्तिम हुँदै जान्छ तब हामी महत्त्वपूर्ण कुरामा छिर्दै गरेका हुन्छौँ। सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला ताकि हामी अझै राम्रा अतिथिहरूमाझ पुग्न सकौँ र यहाँलाई गुणस्तर दिन सकौँ। आजको हाम्रो अतिथि रियल स्टोरी टाइम स्पेसलमा हुनुहुन्छ दीपिका देवकोटाज्यू, जो चाहिँ ट्यारोट कार्ड रिडर हुनुहुन्छ। यहाँले एकदमै धेरै मन पराउनु भएको छ। उहाँका धेरै भविष्यवाणीहरू जुन उहाँले 1 वर्ष 2 वर्ष अगाडिदेखि बोल्न थाल्नु भएको छ, ती कुराहरू एकदमै फ्याक्चुअल छन्। उहाँले एकदमै यही नै हुन्छ भनेर बोल्नुभएका कुराहरू मिलेका छन्। उहाँले भन्नुभएको थियो 2025 सालमा राजा आउने कुनै पनि चान्सै छैन, राजा आउँदै आउँदैनन् भन्नुभएको थियो। त्यसै गरेर राजा देशमा आएनन्, तर उहाँले भन्नुभएको छ अबको 2 वर्षपछि केही पोसिबिलिटी हुन सक्ला। म एकदम आतुर छु आजको यो कुराकानीको लागि। मलाई लाग्छ यहाँहरू पनि यत्तिकै आतुर हुनुहुन्छ। आउनुहोस् अब ढिला नगरिकन, भूमिका नबाँधिकन आजको हाम्रो अतिथि दीपिकाज्यूलाई आजको स्पेसल रियल स्टोरी टाइममा स्वागत गरौँ। नमस्कार दीपिकाजी,
हजुर नमस्ते।
Thank you so much हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आज हाम्रो स्टुडियोसम्म आइदिनु भयो। म लगायत हाम्रो टिम हजुरलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
हजुर धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भयो है।
हजुर हजुर। अब हजुर ट्यारोट कार्ड रिडर साथसाथै एस्ट्रोलोजर पनि हुनुहुन्छ। हामी त्यसमा अहिले जान्छौँ, एकदम इन्ट्रेस्टिङ हामी कुराहरू गर्छौँ।
हजुर
त्योभन्दा अगाडि सर्वप्रथम ट्यारोट रिडिङबाटै स्टार्ट गरौँ। म फर्स्टमा हजुरलाई यो सोध्न चाहन्छु कि हाम्रो रियल स्टोरी टाइम, आज रियल स्टोरी टाइममा हुनुहुन्छ नि त, त्यहीँबाट सुरु गरौँ। रियल स्टोरी टाइमको के देखिन्छ फ्युचर ट्यारोटबाट हेर्दाखेरि?
हजुर ठिक छ, ट्यारोटबाटै हेरौँ है सुरुमा।
हजुर, For sure.
So let's start with tarot card reading.
हजुर,
Real story टाइमको फ्युचर चाहिँ के देखिन्छ हेरौँ है त। Are you excited?
एकदमै
Real story,
answer थाहा भए जस्तो भइरहेछ मन भने चाहिँ।
okay, real story टाइमको फ्युचर चाहिँ कस्तो देखिन्छ, अपकमिङ फ्युचर। ओ कस्तो राम्रो कार्ड आयो त, राम्रो कार्ड आयो। पास्टमा जे जस्तो भए पनि अब यहाँ रिभिल नगरौँ पास्टमा के कस्तो कन्फ्लिक्टहरू भएको थियो यो तपाईँहरूलाई नै थाहा होला होइन है। त्यो चाहिँ इन्ड हुँदैछ या भइसकेको छ होइन। सो विदिन 1 इयर है, 10 मन्थभित्रमा जे केही प्लानिङहरू देखिराखेको छु है, हजुरहरूको एकदम प्लान चलिरहेको छ, त्यो एक्जिक्युट हुन्छ विदिन 10 मन्थमा चाहिँ त्यो प्लानहरू चाहिँ एकदमै रफ्तारमा चढ्ने र विदिन 1 इयर चाहिँ एकदमै राम्रो ग्रोथ हुने भनेर देखिन्छ है आरएसटीको।
Wow, thank you so much. फेरि 10 मन्थ पछि फेरि हामी फेरि एकचोटि यो कुरा चाहिँ गर्नै पर्छ।
हजुर यस, तर
डेट नोट गरेर राख्दा हुन्छ है।
हजुर हुन्छ, स्योर Sure sure.
ओके।
10 मन्थमा सम्म चाहिँ यो जुन प्लानहरू भइरहेको छ त्यसलाई चाहिँ एक्जिक्युट गर्न चाहिँ टाइम लाग्छ नै होइन। प्लान गर्ने बित्तिकै त एक्जिक्युट हुँदैन नि त होइन।
ट्रु।
सो तपाईँको अब जे जस्तो यो प्रब्लम भयो जुन हजुरहरूको पास्टमा केही प्रब्लमहरू चाहिँ भएको देख्छु है मैले। अब त्यो के प्रब्लम हो त्यो हजुरहरूलाई थाहा होला, टिमभित्रको मान्छेलाई। त्यसलाई मिलाउन 4-5 महिना चाहिँ लाग्छ हेर्नुहोस् है। एटलिस्ट यो जनवरी भयो, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मेसम्म। त्यसपछि न्यू प्लानिङ एक्जिक्युट गर्दा यताउता गर्दा 10 महिना त लाग्छ नै। र त्यसपछि त्यो 10 महिना पछाडिको 1 इयर चाहिँ एकदमै दामी ग्रोथ हुन्छ। तपाईँहरूले मलाई खुद बोलाउनुहुन्छ त्यसपछि।
हजुर, ओके। सो अरू त्यो प्रब्लम भनेको चाहिँ कस्तो खालको प्रब्लम देखिन्छ?
ओके, सो कस्तो खालको प्रब्लम थियो आरएसटीको रियल स्टोरी टाइममा, पास्टमा कस्तो खालको प्रब्लम थियो त? कस्तो खालको प्रब्लम थियो के? त्यही अब related to work है, रिलेटेड टु वर्क जति एफोर्ट लगाए पनि जति गर्दा पनि हुँदै नभएको कामहरू केही त्यस्तो थियो, केही भएको थियो त्यस्तो अड्केको काम,
त्यस्तो अड्किएकै भनेर त थिएन।
एकदम एफोर्ट एकदमै केही त्यस्तो काम थियो जति एफोर्ट लगाए पनि अगाडि नै बढिरहेको थिएन भनेर
सायद हामीले अब सबै एपिसोड्सहरू गर्दाखेरि एकदम धेरै वर्कआउट गरेर धेरै रिसर्च गरेर गरिन्छ, बट मैले यति धेरै एफर्ट गर्दा पनि
एकदमै एफोर्ट दुखी पनि भएको भनेर देखाउँछ कि गर्दा गर्दा नि नभएर एकदम दुखी हुनुभएको थियो केही समय, त्यो कुराले रातभरि ननिदाएको पनि देखिन्छ
त्यस्तो त थिएन होला, हुनसक्छ। हजुर, ओके।
है।
भनेपछि
So just it was related to work, it was related to work है। सायद यही पोडकास्ट हुनसक्छ, गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा डाउट हुन्छ नि, त्यो डाउटमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ त्यो डाउटबाट तपाईँ बाहिर निस्किसक्नु भएको छ। जस अबको 1 इयरमा चाहिँ तपाईँले नसोचेकै ग्रोथमा चाहिँ तपाईँ पुग्नुहुन्छ,
Thank you so much.
तर जस 4-5 महिना चाहिँ लाग्छ है तपाईँलाई सबै प्लानहरू एक्जिक्युट गर्न।
हजुर।
1 इयर चाहिँ तपाईँ एउटा रिचमा चाहिँ पुग्नुहुन्छ है 1 इयर पछि, 1 इयर चाहिँ लाग्छ।
मलाई थाहा थियो हुँदैन।
यस्तो चुट्की बजाएर चाहिँ you will Not go, तर 1 इयर चाहिँ लाग्छ।
या हजुर, thank you so much. यस्तो राम्रो ओपनिङ भयो।
हजुर, 1 इयर पछि रिचमा पुगेपछि फेरि ल को हेलो भन्दा तपाईँ को चाहिँ नभन्नु होला फेरि।
अब आजको कुराकानी नो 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 नो, त्यस्तो कहिले पनि हुँदैन, त्यस्तो कहिले पनि हुँदैन। We respect each and every individual.
हजुर,
त्यो माथि हजुरको कर्म, हजुरको काम, त्यसलाई नै हामीले अझै बढी रेस्पेक्ट गर्छौँ। त्यो सँगसँगै अब हामी अब हजुरको अलिकति ब्याकग्राउन्डमा पनि कुरा गरौँ। ट्यारोट कार्ड रिडिङ भन्ने बित्तिकै यसलाई जोखना हेर्नेसँग पनि जोड्न मिल्छ कि के हो यो?
जोखना हेर्ने भन्दा त्यस्तै नै हो, सिमिल्यारिटी नै भनौँ। जस्तै हामी नेपालमा चाहिँ बेसी चाहिँ अब धामी झाँक्री होइन, जोखना हेर्ने प्रथा छ नि त होइन। अब चामलबाट हेरिन्छ, चिनाबाट हेरिन्छ होइन, वैदिक कुरालाई बेसी फलो गरिन्छ होइन। र विदेशमा वेस्टर्न कल्चरमा चाहिँ ट्यारोट नै हो कि, ट्यारोट थ्रु नै हामी चाहिँ हेरिन्छ हाम्रो नेम, ट्यारोटको थ्रुबाट चाहिँ आफ्नो नाम बोलाउने नामको थ्रुबाट चाहिँ हामीले चाहिँ हाम्रो energy past, future and present अनि फ्युचरलाई चाहिँ हामीले हेर्छौँ, के कस्तो हुन्छ हाम्रो दिनहरू होइन, डेली लाइफ रुटिन भयो, हाम्रो बिजनेस, लभ लाइफ, जस ट्यारोट नै सबै थोक हो भनौँ न वेस्टर्न कल्चरमा चाहिँ।
वेस्टर्न कल्चरमा भएको यो कुरा हजुरलाई कुनै काहीँ केही भिडियोजहरू देख्नुभयो कि काहीँ पढ्नु भएको थियो कि कसरी कनेक्ट हुनुभयो हजुर चाहिँ पर्सनल्ली? किन भन्दा लाइक धामी झाँक्रीमा हुनु भएन होइन, अनि कुनै स्पिरिचुअल अरू पाथमा हुनु भएन, ठ्याक्कै यसमा चाहिँ कसरी हुनुभयो?
अब यो चाहिँ स्पिरिचुअलिटीको कुरा गर्नुपर्दा मेरो जेनेटिक नै spiritual, I belongs from spiritual family, genetic नै स्पिरिचुअल हो। सो धेरै लामो हिस्टोरिकल कुराहरू छ है, देवकोटा हिस्टोरिकल कुराहरू छ यहाँ होइन, स्याङ्जाली अब गोर्खाली धेरै कुराहरू छ। हिस्ट्री भन्दाखेरि चाहिँ अब लङ नै छ होइन यसको। तर कस्तो छ भने यसमा पास्ट लाइफको कनेक्सन पनि छ के, पास्ट लाइफको कुरा पनि छ। सो मैले मेरो पास्ट लाइफ जब हेरेँ, अब कतिले विश्वास गर्नु होला, कतिले नगर्नु होला होइन, एन्ड तर म चाहिँ एकदम विश्वास गर्छु। मेरो पूर्वजन्म चाहिँ अलरेडी बाहिर लाइक ग्रीसमा भइसकेको थियो कि।
वाउ, योभन्दा अगाडिको जन्म?
हजुर।
अनि
मैले चाहिँ यही काम नै गरेर म आएको हो कि। र मेरो सोलले चाहिँ त्यतिखेर जब when I was in Greece, अब विदेशमा भएको मान्छेलाई त एकदमै स्पिरिचुअल कुराहरू फिल्डमा भइसकेपछि स्पिरिचुअल कुरा सिक्नु मन लाग्छ नि त।
ए।
अब हामी नेपाललाई के भनेर चिन्छौँ? एकदमै तान्त्रिक विद्यामा अगाडि होइन, स्पिरिचुअल कुरामा अगाडि, एकदमै अगाडि भनेकै इन्डियाभन्दा नि अगाडि नेपालको नाम आउँछ नि त।
हो। हो।
त्यतिखेर मेरो सोलले चाहिँ म नेपालमा भइदिएको भए अझै यस्तो सिक्थेँ, अझै यस्तो बुझ्थेँ भनेर एकदमै इच्छा गरेको रहेछ कि। र सायद त्यो इच्छाको कारणले चाहिँ अहिले मैले नेपालमा चाहिँ जन्म लिएको रहेछु, तर मेरो सोल चाहिँ अझै पनि मेरो मन चाहिँ त्यहाँ विदेशमा रहेछ कि। त्यो भएको भएर जुन मैले पास्ट लाइफमा गरेँ त्यो चाहिँ मेरो अझै पनि मेरो सोललाई चाहिँ थाहा रहेछ कि, त्यो चाहिँ मैले पिक गरेको हो कि अहिले।
ओके. So yeah.
so मैले चाहिँ नेपालमा बसेर स्पिरिचुअल काम गरेँ, स्पिरिचुअल कुरा सिकेँ, तर मेरो पहिरन, मेरो भेष सबै कुरा चाहिँ मलाई विदेशी मनपर्ने कि। त्यो चाहिँ मेरो पास्ट कुराले गर्दाखेरि चाहिँ, पास्ट लाइफले गर्दाखेरि पनि धेरै कुराहरू चाहिँ अहिले जोडिएको छ भनौँ न।
Past life.
कर्म चाहिँ मैले पास्टको गरिरहेको छु, सिक्न चाहिँ नेपालमा बसेर स्पिरिचुअल कुराहरू सिकिरहेको छु के।
ओके, अब यसपछि के हुन्छ भन्ने पनि देखिन्छ।
अब फ्रम ट्यारोट चाहिँ यसपछि के हुन्छ भन्दा नि मैले हेर्ने भनेको चाहिँ what next, upcoming के हो त भनेर चाहिँ we can see and predict के। जस्तै ट्यारोट भनेर चाहिँ तपाईँले चाहिँ यो कुनै म्याजिकको कुरा होइन कि, it's not magic कि यसरी जादु गरेर ल कुनै क्रिस्टल बलमा फ्युचर त्यो हाम्रो मुभीहरूमा त्यो होइन। ट्यारोट is a tool. यो कस्तो खालको टुल हो भने तपाईँलाई कोही नराम्रो घटनाहरू घट्नेवाला छ होइन, केही नराम्रो सङ्केतहरू हुनेवाला छ भने यसले चाहिँ रोक्छ कि, we can ask to tarot होइन। जस्तै अब मानौँ होइन, मसित रिसेन्टली घटेको घटना है, म 3-4 दिन अगाडि मैले हजुरलाई पनि फोन गरेको थिएँ that I was in Syangja.
ओहो।
मसित भएको घटना, म मेरो भाइ र बहिनीसँग स्याङ्जा गएको थिएँ। मेरो एन्सेस्टर हाउस चाहिँ चापाकोटमा हो होइन। Before that I was in Bhairahawa.
Okay. कामकै सिलसिलामा।
अनि सिलसिलामा म चाहिँ भैरवाबाट काठमाडौँ आउनेवाला थिएँ कि, तर मलाई चाहिँ मेरो ड्याडीले लाइक एन्सेस्टर हाउस हो नि त, अनि एकचोटि कुलदेवीको मन्दिर दर्शन गरेर आऊ है छोरी भनेर भन्नुभयो मेरो ड्याडीले होइन।
ए।
मलाई चाहिँ जानु मन थिएन। ड्याडीले चाहिँ होइन जाऊ तिमीलाई ब्लेसिङ आउँछ जानै पर्छ भन्नुभयो। मेरो भित्र मनले चाहिँ होइन जानु हुँदैन, आजको दिन जानै हुँदैन, केही न केही राम्रो घटना हुँदैन है भनेर भनेको है मनले। अनि I just call my mother, मैले मेरो ममलाई कल गरेँ, मम्मी मलाई त मेरो मनले जानै हुँदैन भनिरहेछ, के गरौँ भने। अनि I ask tarot also, ट्यारोटले आज नजाऊ, you just go after 2 days भनिरहेछ क्या ट्यारोटले मलाई। 2 दिन नजाऊ, 2 दिन नजाऊ नै भनेर रोकिरहेछ है ट्यारोटले। होइन ड्याडीले होइन त्यस्तो हुँदैन, मैले त्यहाँ इन्फर्म गरिसकेँ, you have to go, जसरी भए पनि जानै पर्छ। अब ड्याडीले भनिसकेपछि ड्याडीको इज्जतको लागि पनि जानै पर्यो होइन।
जानु पर्यो।
अनि ल ठिक छ भनेर मनमा ढुङ्गा राखेर भए पनि गएँ होइन, बहिनी र म गएँ, भाइ पनि गयो सँगै। त्यसपछि त्यसको राति चाहिँ के भयो भने like we had an accident के, स्मल एक्सिडेन्ट।
ओके।
त्यस्तो इन्जुरी चाहिँ भएन, जस हामी कसैलाई केही इन्जुरी चाहिँ भएन, तर गाडी चाहिँ जस इन्जुरी भयो भनौँ न, ठुलो एक्सिडेन्ट, ठुलो दुर्घटना हुनुबाट बच्यो कि। भनेपछि ट्यारोटले चाहिँ के सङ्केत दिएर रहेछ, एक्सिडेन्ट हुनेवाला छ, जे पनि हुनसक्छ, नजाऊ भनेर सङ्केत दिएर रहेछ कि। ट्यारोटको काम चाहिँ के हो भने केही नराम्रो घटना घट्नेवाला छ भने रोक्ने खालको काम चाहिँ ट्यारोटले गर्छ कि। ट्यारोटको खास मेन इन्टेन्सन या मेन मोटिभ भनेको चाहिँ गलत घटना, नराम्रो घटना हुनेवाला छ भने यस नोमा बढी प्रिफर गर्छ कि ट्यारोटले चाहिँ।
अहिले आएर जसरी अब ट्यारोटको चाम बढ्दैछ नि त, कति हाम्रो अडियन्सहरूले चाहिँ अल्छीको काम हो यो त, एकदम सजिलो छ, कार्ड्समा अलरेडी हुन्छ होइन, केही क्वेसन या
हजुर। होइन, not that, त्यो होइन। ट्यारोट is very है, धेरैजनाले एकदम इजी, एकदमै यो भनेको चाहिँ एउटा पढ्ने कुरा हो।
या
एउटा राम्रो टिचर पायो भने एकदमै अल्टरनेटिभ यस नो किवर्ड्सहरू सिकाइदिएपछि we can do it. No, यसलाई चाहिँ म एकदमै नो नै भन्छु, किनकि it's very spiritual है, एकदमै धेरै हाई इन्टेन्स हुन्छ, एकदमै धेरै इन्ट्युसन चाहिन्छ र एकदमै धेरै साधना गर्नुपर्ने हुन्छ, एकदमै धेरै मेडिटेसन चाहिन्छ ट्यारोटको लागि। बरु हामीलाई चिना हेर्न एकदमै सजिलो छ। चिना भनेको तपाईँको स्टडी हो, म्याथमेटिकल स्टडी हुन्छ होइन। तपाईँको एउटा ब्याचलर मास्टर पढेको जस्तै एस्ट्रोलोजी अब डिग्री हुन्छ, म्याथमेटिकल कुरा हुन्छ, तपाईँले पढेर तपाईँ चिना हेर्न सक्नुहुन्छ, त्यसमा तपाईँको एनर्जी पनि ड्रेन हुँदैन। तर ट्यारोटमा तपाईँको एनर्जी ड्रेन हुन्छ, एनर्जी अब्जर्भ गर्छ कि। इफ तपाईँको रिडिङ गर्दैछु भने तपाईँमा भएको सम्पूर्ण नेगेटिभ एनर्जी जति पनि हुन्छ नि त्यो ममा आउँछ भनेपछि if I can't clean that energy भनेपछि त्यो सबै नेगेटिभ एनर्जी त ममा आएर बसिराखेको हुन्छ नि त। एउटा खाली डस्टबिन छ, त्यो हरेक एनर्जी चाहिँ ममा जम्मा भइराखेको छ कि म जति रिडिङ गर्छु जम्मा भइराखेको छ। त्यो जम्मा भएको फोहोर मैले फाल्न सकिनँ भने के हुन्छ ममा?
ट्रु। त्यो फोहोर आफूमा जम्मा भएको चाहिँ कसरी फ्याल्ने, क्लिन्स गर्ने के हुन्छ प्रोसेस?
हो, त्यही क्लिन्स गर्नेलाई त like if I am not spiritual, if I can't cleanse it will harm me के। मान्छे बौलाउँछ होइन, या कसैले सुसाइड गरिदेला, या तपाईँको दिमागले नै काम नगरिदेला, दिमागले नै काम गर्न सक्छ। कहिलेकाहीँ त ब्ल्याङ्क नै हुन्छ क्या माइन्ड नै, इरिटेसन हुन्छ, एङ्गर इस्युज हुन्छ, तपाईँको दिमागले नै काम गर्न छोडिदिन्छ। So it's very dangerous. तपाईँले ट्यारोट कतिखेर सिक्ने? If you are spiritual person है, यदि त तपाईँ जेनेटिक स्पिरिचुअल हो, यदि तपाईँमा डिटर्मिनेसन छ, तपाईँ साधना गर्न सक्नुहुन्छ, एकदमै तपाईँ ग्रेट साधक हो होइन। यदि तपाईँ एकदमै कालीलाई मान्नुहुन्छ, या तपाईँ एकदमै कुनै एउटा देवी देवताको एकदमै ठुलो साधक हो, या तपाईँ हाइली मेडिटेसन गर्नुहुन्छ, एकदमै ठुलो हिलर हो तपाईँ, त्यस्तो ठाउँमा त्यस्तो खालको व्यक्ति हो भने मात्रै you are welcome to learn tarot के। अदरवाइज तपाईँ नलेज मात्र गेन गर्न चाहनुहुन्छ भने please do not harm yourself भन्छु के म। पैसा मात्र ठुलो कुरा होइन।
ट्रु। कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ या।
मैले एकदमै याद गरेको छु, तपाईँहरूले नि याद गर्नुभयो होला, कतिजना ट्यारोटको फिल्डमा आउनुहुन्छ होइन, तर 6-7 महिनामा हराइदिनुहुन्छ कि है। मैले यहाँ डराउन दिएको होइन, यहाँ मेरो कुनै नेगेटिभ इन्टेन्सन पनि छैन। कति आउनुहुन्छ हराइदिनुहुन्छ, किन भन्दा because they can't clean themself के। यहाँ जो टिक्नुहुन्छ जसले चाहिँ क्लिन गर्न सक्नुहुन्छ आफूलाई।
हजुर, ट्यारोट रिडिङ गर्न थालिसकेपछि हजुरलाई त्यस्तो के महसुस भयो जुन हजुरलाई पहिला एकदम भ्रम थियो, त्यो भ्रम चाहिँ कुन भ्रम चाहिँ तोडिया जस्तो महसुस भयो?
भ्रम भन्ने भन्दाखेरि पनि इन्ट्युसन लेभल हाई हुँदै जान्छ। इन्ट्युसन जब तपाईँ एकदम इन्ट्युसन बढ्दै जान्छ नि, कहिलेकाहीँ ट्यारोट बिना पनि मुख हेरेर ठ्याक्क भन्न आउँछ कि।
लाइक
एनर्जी छिटो कनेक्ट हुन्छ मान्छेसँग,
एउटा मान्छेसँग अगाडि हुँदाखेरि
एनर्जी छिटो कनेक्ट हुन्छ, जस्तै भाइब्स छिटो थाहा भइहाल्छ। If I am with someone else, if I am with someone stranger होइन, त्यो मान्छे नेगेटिभ हो या पोजिटिभ हो, किनकि सबै मान्छे नेगेटिभ पोजिटिभ भन्ने पनि हुँदैन कि। तपाईँको औरासँग म्याच गर्छ कि गर्दैन, तपाईँ नेगेटिभ पोजिटिभ भन्ने हुँदैन। इफ त्यो मान्छेसँग मेरो औरा म्याच गर्दैन भने त्यो मान्छे मेरो लागि नेगेटिभ हुनसक्छ, यदि गर्छ भने पोजिटिभ हुन्छ होइन।
या। ओके।
सो त्यो खालको भाइब्स चाहिँ छिटो थाहा हुन्छ कि।
हाम्रो एनर्जी म्याच भएको छ?
या सो I'm here नि।
या।
If it was not match, तपाईँले मलाई बोलाउनु पनि हुन्थेन, म आउँदा पनि आउँथेन, जुड्दा पनि जुड्थेन।
ओके। सो हामी भेटिसकेपछि how are you feeling? कस्तो त्यो भाइबहरू एनर्जीको लेभलमा?
सायद आज म भेट हुनुको कारण पनि सायद तपाईँलाई मैले एउटा दुइटा केही गाइड गर्नु थियो होला, सायद त्यही भएर भेट भएको है, जुन चाहिँ अलरेडी मैले तपाईँलाई भनिहालेँ। तपाईँलाई पोडकास्टमै भन्छु, तपाईँले निधार कहिले खाली नराख्नु भने होइन, त्यो एउटा गाइडेन्स थियो, टिका लगाएर बस्नुहोस् भने होइन, किनकि त्यो जरुरी थियो तपाईँलाई भन्न होइन। कुनै कुराहरू चाहिँ एउटा जब हाम्रो मान्छेलाई लाइफमा केही गाइडेन्सहरू चाहिन्छ, युनिभर्सले समवान एन्जल्स टाइपको मान्छे सेन्ड गर्छ अरे कि हजुरलाई गाइड गर्न, बाटो देखाउन, सायद त्यो पनि हुनसक्छ।
True, true. Thank you so much. मैले मानि पनि हालेँ।
हजुर।
अब अलिकति हाम्रो यङ्स्टरहरू, युवाहरूको कुरा गर्दाखेरि हजुरबाटमा ट्यारोट रिडिङ गर्न आउने युथहरूमा चाहिँ करियरलाई लिएर कस्तो कस्तो उनीहरूको पर्सपेक्टिभहरू छ, समस्या केमा देखिन्छ?
अहिलेको युवाहरूमा एकदमै जटिल समस्या भनेको अहिलेलाई मैले दुईवटा देखेको छु। एउटा चाहिँ एकदमै धेरै they are very depressed about career अनि एउटा रिलेसनसिप।
ओके।
करियरलाई लिएर they are very depressed because मैले धेरै देखेको समस्या चाहिँ नेपालमा बसेर गर्ने चाहिँ के, there is no opportunity है।
Yeah.
बिजनेस गर्ने हो भने केमा गर्ने त, अब जागिर गर्ने हो भने केही अपर्च्युनिटी नै छैन, सरकारी जागिर गर्ने कि विदेश जाने, धेरै क्वेसनै यही आउँछ, कि त सरकारी जागिर कि त विदेश, कि त आउँछ रिलेसनसिपको इस्युज।
त्यो करियरमा कन्फ्युजन हुँदाखेरि चाहिँ गाइडेन्स गर्दाखेरि त्यो प्रपर गाइडेन्स पाउँछ त्यो मान्छेले, किनकि ए अब ट्यारोटमा गयो उसले चाहिँ मलाई यो कि त्यो भनेर जब चोइसेस।
त्यो हुन्छ, तपाईँको चोइसेस हुन्छ। अब उसको एनर्जी हेरेर होइन, अब उसलाई सुरुमा त विदेश बस्दा ठिक हुन्छ कि नेपाल बस्दा, पहिला चेक गर्ने एनर्जी त्यो हो होइन। कसैलाई विदेश फाप्छ, कसैलाई नेपाल फाप्छ होइन, म त्यो एनर्जी दिन्छु। कसैलाई अब त्यो भइसकेपछि अर्को एनर्जी के चेक गरिन्छ भने उसलाई बिजनेस फाप्छ कि जागिर फाप्छ, कसैलाई बिजनेस फाप्छ, कसैलाई जागिर फाप्छ होइन, त्यो एनर्जी चेक गरिन्छ। अब त्यसपछि फेरि के चेक गरिन्छ, उसलाई कस्तो खालको बिजनेस फाप्छ होइन। अब बिजनेस पनि कसरी फाप्छ, कसरी चेक गर्ने भन्दा उसको चिना पनि हेरिन्छ, उसको ट्यारोट पनि हेरिन्छ। अब चिनामा के हेरिन्छ, प्लानेट अनुसारको बिजनेस हुन्छ कि, जस्तै अब होइन के प्लानेट, अब प्लानेट भन्दाखेरि उसको कर्म अनुसारको प्लानेट हुन्छ कि। जस्तै मान्छेले चाहिँ ग्रह कमजोर छ भन्छ है, म यहाँ ग्रहको कुरा पनि लिएर आउँछु है। जस्तै तपाईँको चन्द्रमा कमजोर छ भने मान्छेले चाहिँ चन्द्रमा कमजोर छ, चन्द्रमा रिलेटेड कामै गर्नु हुँदैन भन्छ है, तर यो एकदम गलत हो। तपाईँको जुन कमजोर प्लानेट छ नि, तपाईँले त्यो कमजोर प्लानेटलाई नै चाहिँ तपाईँले आफ्नो हुन्छ नि विकनेस प्लानेट हुन्छ नि, विक प्लानेट, त्यसलाई तपाईँले स्ट्रेन्थ बनाउनु भयो भने नि तपाईँ लाइफमा यति अगाडि बढ्नुहुन्छ नि, तपाईँले नसोचेको सक्सेस पाउनुहुन्छ कि।
ओके।
मान्छेहरूले खास त्यसलाई हुन्छ नि अलिकति जान्दैनन् कि नेपालमा, नजानेर हो। तपाईँले खास मान्छेले चाहिँ एकदमै स्ट्रङ प्लानेट के छ त्यो अनुसार आफूलाई ढाल्न खोज्छ होइन, तर स्ट्रङ होइन कि, स्ट्रङ त तपाईँको अलरेडी छ त, स्ट्रङलाई त के गर्नु पर्यो, त्यसले त तपाईँलाई अलरेडी पोजिटिभ कुरामा उसले त तपाईँलाई साथ दिइ नै राखेको छ नि स्ट्रङ प्लानेटले त होइन। तपाईँको नेगेटिभ प्लानेट के छ, तपाईँको कमजोर प्लानेट के छ, त्यसमा जानुहोस् न, त्यसलाई समाउनुहोस् न। अब तपाईँको चन्द्रमा विक छ भने चन्द्रमा रिलेटेड काम गर्नुहोस् न, त्यो रिलेटेड कर्म गर्नुहोस् न, तपाईँ त्यसै अगाडि बढ्नुहुन्छ कि।
के हुन्छ चन्द्रमा रिलेटेड काम?
चन्द्रमा विक छ भने तपाईँको के विक हुन्छ, तपाईँ इमोसनल हुन्छ, तपाईँ एकदमै आफ्नो इमोसनलाई ब्यालेन्सै गर्न नसक्ने हुन्छ कि होइन। मान्छेले के भन्छ, चन्द्रमा कमजोर भइसकेपछि यसलाई त चन्द्रमा कमजोर छ, अब विदेश जानुपर्छ, नेपालै फाप्दैन भन्छ। धेरै ज्योतिषले भन्ने यही नै हो। तर चन्द्रमा कमजोर छ, म लेखेर दिन्छु, तपाईँहरूले ट्राई गर्नुहोस्। चन्द्रमा कमजोर छ, नेपालमै बसेर चन्द्रमा रिलेटेड है, एस्ट्रोलोजी अनुसार चन्द्रमा रिलेटेड के हुन्छ, एक्टिङ फिल्ड हुन्छ होइन, तपाईँको एस्ट्रोलोजी फिल्ड पनि हुन्छ होइन। अब बिजनेस गर्नुहुन्छ भने दुध, डेरी प्रडक्ट, व्हाइट कलरको प्रडक्ट हुन्छ, क्रिस्टलको बिजनेस हुन्छ, चाँदी पसल पनि हुन्छ होइन, चाँदी रिलेटेड बिजनेस हुन्छ।
ए ओके। वाइट।
जोस चन्द्रमा रिलेटेड काम गरिदिनुहोस् न, तपाईँलाई यहीँ नेपालमा फलीफाप पनि हुन्छ कि, विदेशै जानुपर्छ भन्ने आवश्यकता पनि छैन। अब जस्तै सूर्य कमजोर हुन्छ भने होइन, सूर्य रिलेटेड काम गरिदिनुहोस् न।
अरू प्लानेट कमजोर हुँदा?
अब सूर्य कमजोर हुन्छ भने सुरुमा गर्ने भनेको बुवासँग त ग्रह मिल्दै मिल्दैन, बुवालाई बुवा छोरी बुवा छोरा छ भने ग्रह नै मिल्दैन, जहिले झगडा पर्छ कि। बुवालाई सम्मान गरिदिनुहोस्, बुवालाई खुसी राखिदिनुहोस् होइन, सूर्यलाई जल चढाउनुहोस् होइन, सूर्य रिलेटेड अब के हुन्छ त आइतबारको दिन अलिक कर्म गरिदिनुहोस् होइन, सूर्यलाई जल चढाउने कुरा भइहाल्यो, या सूर्यको व्रत बसिदिनुहोस्, या सूर्यलाई अब कसरी खुसी पार्न सकिन्छ होइन, सूर्य रिलेटेड कर्महरू, पूजापाठ या मन्त्र जापहरू, त्यस्तो कामहरू गरिदिनुहोस् होइन, तपाईँलाई एकदमै राम्रो हुन्छ। जे ग्रह कमजोर छ त्यो रिलेटेड चाहिँ कर्म गर्नु पर्यो कि। कमजोर ग्रहलाई चाहिँ तपाईँहरूले चाहिँ हातमा लिनु पर्यो कि, अनि त्यसपछि फलिफाप हुन्छ।
हजुर, त्यो गर्दै गर्दाखेरि कसरी युनिभर्ससँग कुन खालको अलाइनमेन्ट हुन्छ र त्यो ठ्याक्कै मिल्ने हो? किनभने जल चढाउँदै गर्दाखेरि त्यो युनिभर्सले कसरी कसरी प्राप्त गरे हुन्छ?
युनिभर्सले त तपाईँसँग every time universe is with you के।
या।
त्यो जल चढाउने भनेको एउटा यो विधि मात्र हो कि, किनकि हामी जब देवी देवतालाई पुकार्छौँ या देवी देवताको जब पूजा गर्छौँ नि, त्यो चाहिँ किताबमा पनि लेखिएको छ होइन, विधि अनुसारको पूजा भएन भने त्यो फलिफाप हुँदैन भनेको छ कि किताबमा पनि होइन। सो तपाईँले चाहिँ विधि चाहिँ पुऱ्याउनै पर्छ कि। या चाहिँ एकदमै कलियुगमा एकदमै राम्रो फलिफाप पाउने या कर्म भनेको चाहिँ एउटा डोनेसन हो रे कि, च्यारिटी हो रे।
ओके।
जुन बार तपाईँको भनौँ न, जुन अब जस्तै ग्रहको कुरा गर्नुपर्दा होइन, सूर्य कमजोर छ भने आइतबारलाई आइतबार भयो, चन्द्रमा कमजोर छ भने सोमबार भयो होइन, अब मङ्गल कमजोर छ भने मङ्गलबार भयो, बुध कमजोर छ भने बुधबार भयो होइन, अब बृहस्पति नै कमजोर छ भने बिहिबार भयो, शुक्र कमजोर छ भने शुक्रबार, शनि कमजोर छ भने शनिबार, या बलियो नै छ भने पनि त्यही बार भनौँ न होइन। तपाईँले चाहिँ जुन बार जे ग्रह कमजोर छ त्यो बारलाई समाउने र त्यो बारको दिन जे कुरा रिलेटेड छ नि जुन ग्रह, त्यो रिलेटेड चाहिँ तपाईँले डोनेसन गरिदिने कि। त्यसरी पनि हामीले ग्रहलाई चाहिँ राम्रो गर्न सक्छौँ कि।
ब्यालेन्स।
डोनेसन कलियुगमा एकदमै राम्रो गर्ने, ग्रह राम्रो गर्ने भनेकै डोनेसन हो अरे कि, च्यारिटी एन्ड डोनेसन। जति दिन्छौँ त्यति प्राप्त गर्छौँ अरे कि हामीले।
मैले डोनेसन गरेँ भनेर भन्नुपर्छ कि पर्दैन?
त्यो त किन भन्दै हिँड्ने, त्यो त एक्सपेक्टेसन भयो नि त। जति हामी एक्सपेक्टेसन राख्छौँ त्यति एक्सपेक्टेसन चाहिँ हामीबाट टाढा भएको छ अरे कि। एक्सपेक्टेसन राख्ने नै, एक्सपेक्टेसन भनेकै पेनफुल कुरा हो कि। मान्छेले के बुझ्नु पर्यो भने हाम्रो अहिलेको समस्या नै एक्सपेक्टेसन हो कि। हामी रिलेसनसिपमा पनि हामी अहिले किन हामी धेरै पेनमा छौँ भने एक्सपेक्टेसन। हामी रिलेसनमा बस्छौँ, गिफ्ट दिन्छौँ, अनि हाम्रो एक्सपेक्टेसन के हुन्छ, इन रिटर्न पनि हामीलाई पाउनुपर्छ भन्ने एक्सपेक्टेसन हुन्छ होइन। त्यही नै हो नि त पेनफुल कुरा। अनि जब हामी पाउँदैनौँ अनि हामी त्यसपछि ठुलो पेनमा जान्छौँ।
तर फेरि तर एक्सपेक्टेसन बिना सोसाइटी चल्छ त? फ्यामिली जुन स्ट्रक्चर छ।
त्यो त चल्दैन, त्यो चल्दैन होइन। तर तपाईँहरू होइन एकदम मनबाट गर्नुहोस्, फ्यामिलीलाई गर्नुहोस्, बोयफ्रेन्डलाई गर्नुहोस्, हस्बेन्डलाई गर्नुहोस्, वाइफलाई गर्नुहोस्, दिदीबहिनीलाई गर्नुहोस्, साथीभाइलाई गर्नुहोस् होइन। तर एक्सपेक्टेसन राख्न छोडिदिनुहोस् त। तपाईँहरूलाई युनिभर्सले यति धेरै दिन्छ नि, तपाईँहरूले नसोचेको कुरा दिन्छ, बिलिभ मी। यो एक्सपेक्टेसन राख्ने कुराले नै तपाईँहरूलाई चाहिँ कार्मिक कुरा ब्लकेज हुँदो रहेछ भनेर मैले बुझेको है अहिलेसम्म। कार्मिक ब्लकेज भन्छौँ नि, यो भनेकै एक्सपेक्टेसनको कारण रहेछ कि। जब हामी एक्सपेक्टेसन राख्न छोड्छौँ नि, कार्मिक ब्लकेज त तपाईँहरूको लाइफबाट हट्दो रहेछ कि, न्यू डोर ओपन हुँदो रहेछ कि।
त्यही भएर नै भन्या होला, कर्म गर फलको आश नगर।
फलको आशा नगर। जब तपाईँ फलको आशा नै गर्नु हुँदैन नि, त्यसपछि न्यू डोर ओपन हुँदो रहेछ कि। तपाईँ फलको आशा गर्नुहुन्छ नि, त्यो कार्मिक जुन तपाईँले राम्रो कर्म गर्नुहुन्छ नि, तपाईँलाई युनिभर्सले त्यो दिनै पाउँदैन कि। त्यहाँदेखि तपाईँले आश गरिराख्नु भएको छ नि, तपाईँले जब आश गर्न छोड्नुहुन्छ नि, तपाईँले एउटा कुरा याद गर्नुभएको छ, तपाईँ जब इमोसनल रिलेसनसिपमा इमोसनल कसैलाई एकदमै मन पराउनु भएको छ होइन, एकदमै मन पराएर त्यसको पछाडि यस्तो पागलपन भएर लाग्नु भएको छ, एकदमै इमोसनल भएर लाग्नु भएको छ, जबसम्म इमोसनल भएर लाग्नुहुन्छ नि, त्यो मान्छे तपाईँले पाउँदै पाउनुहुन्न कि, पाउँदै पाउनुहुन्न। तपाईँ रुनुहोस्, मरिमेट्नुहोस्, त्यो मान्छे तपाईँले पाउँदै पाउनुहुन्न। जब तपाईँले रियलाइज भएर, तपाईँ प्र्याक्टिकल भएर तपाईँ जब ब्याक हुन थाल्नुहुन्छ नि, जब तपाईँले भित्र मनबाट भयो मलाई पुग्यो, अब यो मान्छे चाहिँदैन भन्न थाल्नुहुन्छ नि, त्यसपछि त्यो मान्छे आफै पछि लाग्नु थाल्छ कि। त्यो भनेको वेन तपाईँले जब एक्सपेक्टेसनै राख्न थाल्नुहुन्न, युनिभर्सले फेरि त्यही कुरा दिन थाल्छ कि हजुरलाई।
भने जेको पछाडि भागिन्छ त्यो चिजको जहिले पनि पछाडि नै भइन्छ आफू, किनकि भेटिएन नि त, पछाडि पछाडि भयो नि त, होइन?
हो। सो लाइफमा जहिले पनि प्र्याक्टिकल हुनु, कलियुग भनेकै प्र्याक्टिकल हुनु हो अरे कि।
या।
Don't be emotional. लाइफको च्यालेन्ज भनेकै don't be emotional. जब तपाईँ इमोसनल हुनुहुन्छ नि, you'll not achieve anything रे कि। यो चाहिँ मेरो एक्सपिरियन्स पनि हो र यो अहिलेको तपाईँको कलियुगले नै यही भन्छ कि don't be emotional, be practical.
कलियुगमा सबैभन्दा पावरफुल मन्त्र कुन हो?
त्यही be practical.
Okay.
Be practical. When you will be practical, when you will start doing self love, you will achieve everything. जब तपाईँले आफूलाई माया गर्नुहुन्छ नि, जब तपाईँहरूले सेल्फफुल हुन थाल्नुहुन्छ नि, तपाईँहरूले जिन्दगीमा सबै कुरा एचिभ गर्नुहुन्छ, सबै कुरा। आफूले आफूलाई माया गर्न थाल्नुहोस्, तपाईँलाई माया नगरे मान्छेले पनि माया दिन थाल्छ।
हजुर, कहिलेकाहीँ हजुर।
मैले सिकेको त्यही नै हो, आफ्नो प्यारेन्ट्सबाट माया पाउन पनि आफूले आफूलाई माया गर्नुपर्छ अरे के कलियुगमा।
ट्रु। हजुरले लाइक कार्ड रिडिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो पनि भएको छ जुन चाहिँ कार्डले एउटा कुरा देखाएको छ तर हजुरको इन्ट्युसनले अर्कै कुरा भनेको छ, त्यस्तो खालको अलाइनमेन्ट नमिलेको पनि हुन्छ?
त्यस्तो त हुँदैन कार्डबाट, त्यो हुँदैन।
कहिले पनि त्यस्तो हुँदैन?
तपाईँको कार्डले कहिले पनि रङ एन्सर दिँदैन। तपाईँको रिडर चाहिँ कस्तो पर्छ त्यसमा भर पर्छ। If यो reader is spiritual and intuitive, उसले एकुरेट एन्सर दिन्छ। इफ तपाईँको रिडर चाहिँ नलेजेबल हो तर he or she is not more spiritual, उहाँको एन्सरमा चाहिँ एकुरेसी नहुन सक्छ। उहाँले कति मेडिटेसन गर्नुहुन्छ, उहाँ कति स्पिरिचुअल हुनुहुन्छ, उहाँ कति इन्ट्युटिभ हुनुहुन्छ, त्यसमा फरक पार्छ।
कहिलेकाहीँ झन् धेरै छ नि त अप्सन्स अहिले त, यो गरौँ कि त्यो गरौँ कि, ज्योतिषकोमा जाउँ कि ट्यारोटमा जाउँ कि, होइन, अनि कुनै एउटा स्पिरिचुअल यो आश्रममा गएर ध्यान गरौँ कि,
अब यस्तो छ है, ज्योतिषकोमा जाने भनेको र ट्यारोटमा, why ट्यारोट why ज्योतिष, म भन्छु ज्योतिषकोमा जाने चाहिँ ग्रह दशा हेर्न हो है।
या फरक चाहिँ के छ? या
ज्योतिषले चाहिँ अब कस्तो भने लजिकल, अब जस्तो तपाईँको जन्मेदेखि मृत्युसम्म अब लाइक भनौँ न अहिले के कस्तो ग्रह दशा चलिरहेको छ, तपाईँको सिचुएसनसिप भन्ने हो कि। ट्यारोट भनेको चाहिँ इन्स्ट्यान्ट तपाईँको अहिले के कस्तो सिचुएसन छ र छिटो एन्सर हुन्छ नि। अब तपाईँलाई डिसिजन लिन, ज्योतिषले चाहिँ डिसिजन लिन चाहिँ सजिलो खालको चाहिँ, मैले ज्योतिषलाई नराम्रो भन्न खोजेको होइन, as I am also astrologer होइन। ज्योतिषकोमा चाहिँ कस्तो भने चाहिँ लाइक 6-6 महिनामा 3-3 महिनामा हेराउँदा चाहिँ राम्रो हो होइन, फुर्सदको बेलामा। तर ट्यारोट भनेको चाहिँ तपाईँले अब एकदम डिसिजन लिनुपर्ने हुन्छ नि, एकदमै डिसिजन लिन गाह्रो भइरहेको हुन्छ, आज भोलि नै डिसिजन लिनुपर्ने हुन्छ, या ठुलो ठुलो बिजनेस डिल गर्नुपर्ने राखेको हुन्छ होइन, या लाइफमा एकदम अड्किराख्नु भएको छ, स्टक भइराख्नु भएको छ भने ट्यारोट चाहिँ एकदम बेस्ट टुल हो त्यतिखेर चाहिँ।
ओके।
तपाईँलाई त्यो प्रब्लम छ भने चाहिँ ट्यारोटमा चाहिँ आउन ठिक होला ज्योतिषकोमा जानु भन्दाखेरि।
ओके, सो हाम्रो अडियन्सलाई यो पनि क्लियर भयो कि ट्यारोटकोमा किन जाने, ज्योतिषकोमा किन जाने।
ज्योतिषकोमा भनेको चाहिँ नर्मल्ली 3 महिना 6 महिनामा होइन, यसो ग्रह दशा के छ त होइन, के चलिरहेछ, पूजापाठ गराउने हो कि रुद्री लगाउने हो कि घरमा होइन, हो त्यो के गर्दा अब धेरै भयो नदेखाएको, देखाउन त एकचोटि भनेर चाहिँ जाँदाखेरि ज्योतिषकोमा जाँदा ठिक होला होइन। अब ट्यारोटकोमा चाहिँ झट्ट अप्पर झट डिसिजन चाहियो, डिसिजन लिनु छ भने चाहिँ त्यतिखेर चाहिँ ट्यारोट को आवश्यकता चाहिँ हाई डिमान्डमा चाहिँ ट्यारोट ठिक होला।
ओके, हामी फेरि ट्यारोट एकचोटि रिडिङ गरौँ, किनभने अहिलेको मलाई अहिले चाहिँ के ठ्याक्कै कुरा गर्न मन छ भन्दा देशको अवस्था पोलिटिकल्ली पनि होइन, थोरै अलिकति कुरा गरौँ, किनभने अहिले हामी सबैजना एउटा वेट एन्ड वाचमा बस्नुपर्छ कि हामीले आफ्नो ठाउँबाट एक्सन लिनुपर्छ कि हामीले केलाई बिलिभ गर्ने, किनभने हजुरले गर्नुभएको पहिलाको प्रेडिक्सन पनि मैले हजुरलाई फलो गर्दाखेरि थाहा पाएको थिएँ। हजुरले राजा आउने कुरामा पनि कस्तो मजाले कन्फिडेन्ट भएर होइन, यो त छँदै छैन यो साल त भनेर भन्नुभएको थियो। अनि त्यति बेला मैले हजुरलाई नोटिस गरेको थिएँ। सो त्यो भएन। अनि हजुरकै अर्को भिडियोमा देख्दै थिएँ मैले 2027 28मा चाहिँ राजा आउने सम्भावना छ भन्नुभएको छ है।
हजुर, त्यतिखेर 26को इन्डिङ 27 लाग्न लाग्दाखेरि चाहिँ त्यतिखेर चाहिँ जस्तै अहिले बालेन रविको चाहिँ केही हुने हो कि भन्ने कुराहरू हल्लाहरू चलिरहेको छ नि, त्यो क्यान्सल भयो या भएन भने चाहिँ राजा आउँछ कि भन्ने कुराहरू चाहिँ अगाडि बढ्छ कि भनेर चाहिँ त्यतिखेर देखेको हो मैले। तर 25मा त हुँदै हुँदैन, लेखेरै दिन्छु हुँदैन भनेर मैले नै भनेको थिएँ।
हो। अहिले हेरौँ न एकचोटि के देखिन्छ, राजा आउने पछिल्लो समयमा केही सम्भावनाहरू छ त?
ओके, हेरौँ है त राजा ज्ञानेन्द्र।
हजुर।
राजा ज्ञानेन्द्र हाम्रो देशमा फर्किने चान्सेस छ त? युनिभर्सलाई सोधौँ है।
हजुर।
राजा ज्ञानेन्द्र हाम्रो देशमा फर्किने चान्सेस छ? ओके, 2027मा चाहिँ 70% चान्सेस आइरहेछ, त्यही पनि 100% चाहिँ भन्दिनँ, 70%। तर राजा नै नआए पनि उहाँको थ्रुबाट चाहिँ पोलिटिक्समा चाहिँ कोही न कोही इन्ट्री हुनसक्छ।
भनेको यो चाहिँ 100% नै हो।
100% त केही पनि हुँदैन है म्याम, तर राजा नै, राजतन्त्र नै नआए पनि राजाको साइडबाट, राजाको थ्रुबाट है, अब नाम त हुन्छ नि त, अब जस्तै घन्टी छ होइन, रासोपा छ, के के छ नि नाम त होइन, एउटा नाम लिएर राजाको साइडबाट चाहिँ एउटा पोलिटिक्समा केही न केही इन्ट्री चाहिँ हुनसक्छ।
हो हो। ओके।
यसको लागि चाहिँ बी रेडी।
अब अर्को यो हेरौँ, अहिले झापाको क्षेत्र नम्बर 5 एकदमै हामी सबैजनाको नजर छ भनौँ न, हामी सबैले आशा गरेको क्षेत्र नै त्यही भएको छ।
हजुर,
अहिले त्यहाँको चाहिँ माहौल कस्तो छ अहिलेको रिसेन्ट क्षेत्र नम्बर 5?
झापा क्षेत्र नम्बर 5 को माहौल कस्तो छ?
हजुर।
झापा क्षेत्र नम्बर 5 को माहौल, झापा क्षेत्र नम्बर माहौलको एकदम जटिल, एकदमै के होला कसो होला भनेर सब लागि परेका छन् है। कामकाजहरू पनि भइराखेको छ, कसले जित्ला त, के होला त भनेर एकदम छ देखिराखेको छु।
हजुर।
दुईजनाको नाम अगाडि आइराखेको छ, कसले जित्ला त भनेर होइन। झापामा दुईजना व्यक्ति देखियो विशेष।
हो। हाम्रो केपी शर्मा ओली र बालेन शाह हुनुहुन्छ कम्पिटिटर।
हजुर
अनि के देखिन्छ, लिगेसी पुरानै केपी शर्मा ओलीले जितिराख्नु भएको क्षेत्र हो जहिले पनि, उहाँले नै लिगेसी क्यारी गरेको देखिन्छ कि बालेन शाहले यसपालि जित्नुहुन्छ?
हजुर, ओके, झापाको
किनभने बालेन शाह त राजयोग परेको मान्छे भन्छु म त होइन, यति धेरै माया पाउनु भएको छ, हामी धेरैजना नेपालीको आशा र भरोसा पनि हुनुहुन्छ। के देखिन्छ?
यो युथहरूको आशा र भरोसा भनौँ न बालेन शाह होइन।
हो, स्पेसल्ली हजुर, हो,
ओके, हेरौँ है त। कार्ड मेरै हातमा छ, कार्डले जे भन्छ मैले त्यही नै एन्सर दिने हो होइन।
फर स्योर हो।
झापा क्षेत्र नम्बर 5 को झापा क्षेत्र नम्बर 5 मा बालेन शाहले जित्नुहुन्छ या केपी शर्मा ओलीले?
5।
सपोर्ट त बालेन शाहलाई एकदमै धेरै छ होइन, तर लेगेसीको कारण होइन, केही कारणले चाहिँ कार्डमा चाहिँ केपी शर्मा ओलीको नाम चाहिँ अगाडि आइरहेको छ।
ओके।
तर मेरो साइडबाट सपोर्ट चाहिँ म बालेन शाहलाई गर्छु, कार्डमा जे जस्तो आए पनि।
यदि केपी शर्मा ओलीले फर इक्जाम्पल बालेन शाहले जित्नुभयो भने त हामीले चाहेको रिजल्ट पायौँ भनेर बुझ्छौँ होइन।
हजुर,
यदि केपी शर्मा ओलीले जित्नुभयो भने चाहिँ के हुन्छ त्यसपछि देशको अवस्था?
ओके, केपी शर्मा ओलीले जितेको खण्डमा के हुन्छ? केपी शर्मा ओलीले जितेको खण्डमा देश कस्तो हुन्छ होला त? त्यही पुरानो कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अब रिपिट हुन पाउँदैन, किनकि धेरै कुराहरू घटनाहरू घटिसकेको छ होइन। पुरानो वेमा त जाने कुरा पनि हुँदैन, तर अलिकति उहाँ चाहिँ सोच विचार गरेरै आउनुपर्छ जस्तो लाग्छ। अब आउँदाखेरि आउने चान्सेस चाहिँ 60% आइराखेको छ कि।
आउनुहुन्छ? नो, आउन त आउनुहुन्छ, उहाँ सोच विचार गरेर आउनुहुन्छ कि फेरि पहिला जस्तै?
पहिलाको कुरा त रिपिट हुँदैन हुँदैन भनेर देखिरहेको छ।
हुँदैन ओके।
तर उहाँ आउनुभयो भने चाहिँ विरोध चाहिँ एकदमै ठुलो आन्दोलनै हुन्छ, विरोध पनि हुन्छ।
त्यसमा फेरि जनधनको क्षति हुने देखिन्छ कि देखिँदैन?
क्षति हुन्छ त, ठुलै क्षति त हुँदैन, 30% जति चाहिँ क्षति हुन्छ।
ओके।
केही जस्तै केही व्यक्तिहरू उहाँको विरुद्धमा जाने, उहाँलाई नरुचाउने व्यक्तिहरूले चाहिँ केही न केही आन्दोलन चाहिँ गर्छन्।
भनेपछि ओभरअल देशको भविष्य अब 2083 सालमा चाहिँ कस्तो देखिन्छ?
2083 सालको भविष्य
आफ्टर चुनाव भनेको फागुनमा चुनाव सिद्धिएपछि चैत अनि वैशाख लाग्दा नयाँ वर्षमा नयाँ उमङ्ग आउँछ कि आउँदैन?
नयाँ उमङ्ग कस्तो होला त? आउँछ, राम्रो हुन्छ।
हो।
हाम्रो देशलाई अलि सुधार हुनलाई अझै पनि लाग्छ, 2 वर्ष त लाग्छ। 2 वर्ष पछाडि केही न केही राम्रो हुन्छ हाम्रो देशमा पनि। मैले पहिला पनि भनेको छु, हाम्रो देशमा केही सुधारहरू हुन 4 वर्ष त लाग्छ नै, तर 2 वर्षमा चाहिँ केही न केही राम्रो दिनहरू हाम्रो नेपालमा पनि आउँछ।
ओके, भनेपछि हामी पोजिटिभ
पोजिटिभ भएर बसोस्। मेरो अब not because card मात्र, कार्डले जे भन्छ त्यो, अब कार्डले भनेको कुरा मैले भनि नै हालेँ, तर मेरो आफ्नो पर्सनल ओपिनियन पनि हुन्छ। मेरो पर्सनल सपोर्ट चाहिँ म यो त्यो भन्दाखेरि मेरो पर्सनल चोइस चाहिँ बालेन शाह हो।
किनभने हामीले अरू भएका अप्सन्सहरू सबै चाखिसकेका छौँ नि त, देखिसकेका छौँ होइन?
हजुर हो।
त्यही भएर हामीले पक्कै पनि नयाँ व्यक्तिहरूलाई नै उ गर्नुपर्छ र धेरै होप जनताको पनि बालेन शाहमाथि नै छ।
हजुर।
हजुर। अब त्यसपछि अब अलिकति हामी त्यहाँबाट निस्केर अब रिलेसनसिपको कुरा अघि ठ्याक्क अलिकति आएको थियो होइन, फेरि आउँछौँ हामी ट्यारोटमा, अझै छ एकदम इन्ट्रेस्टिङ कुराहरू, हाम्रो अडियन्सले सुन्न खोज्नु भएको चाहनुभएको कुराहरू छ।
हजुर।
त्यसमा म अलिकति रिलेसनसिपको कुरा यहाँ जोड्न चाहन्छु। ट्यारोट रिडिङ गर्न चाहिँ कस्ता कस्ता सम्बन्धमा समस्याहरू लिएर मान्छेहरू आउँछन्, कस्ता कस्ता खालका इस्युजहरू छन् अहिले?
धेरै इस्युजहरू छ रिलेसनसिपलाई लिएर अहिले धेरै नै छ है युवाहरूको। विशेष अब सम्बन्ध विच्छेदका कुराहरू छ, एक्स्ट्रा म्यारिटल अफेयरका कुरा पनि छन् होइन। अब नाम लिएरै सम्बोधन गरेर भन्ने कुरा पनि हुँदैन होइन।
भएन। हो।
ब्रेकअपका कुरा हुन्छ, प्याचअपका कुरा हुन्छ होइन। अब धेरै अब हुँदा हुँदा मोहनी लगाइदिनु भनेर पनि आउँछन् होइन। अब हामीसँग धेरै अब जस्तै हामी गर्ने अब त्यस्तो मोहनी लगाउने भन्ने कुरा त हुँदैन, तर हामीसँग एज अ सर्भिस चाहिँ हिलिङ थेरापी होइन, रिलेसनसिप हिलिङहरू पनि हुन्छ, हामीले गर्छौँ। अ पार्ट अफ ट्यारोट हामीले हिलिङ थेरापी गर्छौँ। रिलेसनसिप हिलिङ भन्ने एउटा सर्भिस हुन्छ। त्यो रिलेसनसिप हिलिङमा चाहिँ के हुन्छ भने तपाईँको चाहिँ हिलिङ गरिसकेपछि if you are meant to be together karmically, if you are meant to be together के हुन्छ भने त्यो हिलिङ गरिसकेपछि तपाईँहरूको चाहिँ तपाईँको रिलेसनमा प्रब्लम के हो त, इगो हो कि एङ्गर हो कि या केही थर्ड पार्टी सिचुएसन छ भने त्यसलाई चाहिँ हामीले ब्यालेन्स गरेर चाहिँ तपाईँहरूलाई चाहिँ एक पनि गराइदिन्छौँ कि।
ओके, अनि त्यो गरिसकेपछि राम्रो हुन्छ कि लाइक यो औषधि जस्तै हो, बारम्बार गरिराख्नुपर्छ कि?
हुन्छ। औषधि भने त्यो हुँदैन, अलिकति टाइम चाहिँ लाग्छ होइन, तर त्यो गरिसकेपछि if you are meant to be together, if you are meant to be together है, कार्मिकल्ली चाहिँ मिन टु बी टुगेदर हुनुपर्छ। त्यो भइसकेपछि हिलिङ गरेपछि तपाईँहरूलाई चाहिँ रिलेसनमा जस्तै तपाईँहरूको दिनकै झगडा पर्छ नि, झगडा पर्नु छोड्छ, एकअर्कामा अन्डरस्ट्यान्डिङ हुन्छ, इगो क्लासेस, इगोको कारणले अब हुन्छ नि, नझुक्ने कारणले गर्दा कहिलेकाहीँ रिलेसनसिपमा प्रब्लम आउँछ कि। मैले अहिलेको प्रब्लमहरू चाहिँ के देखिरहेको छु भने रिलेसनसिपमा कतिजना चाहिँ एकअर्कासँग झुक्दै झुक्दैन कि। प्राय रिलेसन बिग्रेकै कारण चाहिँ इगो छ कि। अहिलेको जटिल समस्या भनेकै इगोइस्टिक, इगो, म पनि झुक्दिनँ ऊ पनि झुक्दिनँ। र अहिले रिलेसनसिपमा हिलिङमा चाहिँ प्रब्लम भनेको हामीले चाहिँ इगो निकालेर फाल्छौँ होइन। सो तपाईँहरूको रिलेसन बच्छ र तपाईँहरू बचाउन चाहनुहुन्छ नि, मेरो पब्लिकलाई चाहिँ रिक्वेस्ट के छ भने प्लिज झुक्दिनुहोस्। झुकेर तपाईँको रिलेसन बच्छ भने, झुक्ने पनि अब कति हदसम्म झुक्ने भन्ने हुन्छ होइन। अब एकदमै असहनीय नै छ, झुक्नै सकिँदैन भने त अब त्यो विचार पुऱ्याउनुपर्छ त्यस्तो कुराहरूमा। तर झुकेर तपाईँको रिलेसन बच्छ भने झुकिदिनुहोस्, त्यो झुक होइन, त्यस्तो कुरा
हो हो, जस्ट ट्राई टु कम्युनिकेट, राम्रोसँग एकचोटि कुरा गरेर हेर्नुहोस्।
एकाअर्का कुरा गर्नुहोस् होइन, डिस्कस गर्नुहोस् होइन। कति कुराहरूमा चाहिँ हामी डिस्कस पनि गर्नुपर्छ कि communication is the main key of relationship के।
Yeah, true, true.
जति कम्युनिकेसन छ त्यति नै तपाईँको रिलेसनसिप राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो, एकदम एकदम। कम्युनिकेसनले सम्बन्धलाई बचाउन पनि सक्छ, बिगार्न पनि सक्छ। It's up to you how you communicate.
If होइन, कम्युनिकेसन नै हो कि communication is the main key of relationship नै भन्छु म चाहिँ।
Yeah. हजुर।
तपाईँको लङ डिस्टेन्स रिलेसनसिप छ भने पनि त्यहाँ प्रपर कम्युनिकेसन छ भने त्यो रिलेसनसिपमा प्रब्लमै आउँदैन कि।
ट्रु।
मैले धेरै रिलेसनसिपमा के देखिरहेको छु भने तपाईँ लङ डिस्टेन्स हुनुहुन्छ भने होइन, बिहान उठेर गुड मर्निङ होइन, के खायो होइन, र ल ठिक छ है म अलिक बिजी छु आज, म अफिस जाँदैछु र म यति घन्टा बिजी छु, म तिमीलाई बेलुका म्यासेज गर्छु, त्यति सानो वर्ड त्यति सानो सेन्टेन्स लेखेर तपाईँको पार्टनर खुसी हुन्छ भने why not, किन नलेखिदिने त। र अहिलेको मेन रिलेसनसिपमा प्रब्लमै त्यही छ कि पार्टनरले त्यति शब्द नै लेखिदिँदैन कि, त्यही भएर रिलेसनसिपमा प्रब्लम हुने र बिग्रिने कारणै त्यति छ कि। त्यति त्यति सानो वर्ड तपाईँले 5 मिनट त्यति लेख्न त 2 मिनट पनि लाग्दैन नि त।
सानो एक्सन, या।
त्यति शब्द लेखेर तपाईँको पार्टनर खुसी हुन्छ भने why not, हो कि होइन भन्नुहोस् त।
ट्रु। हो, ट्रु ट्रु। एकदम नेसेसरी छ यो कुरा। हामीले आफूसँग भएको कुरालाई भ्याल्यु गर्न एकदमै नेसेसरी छ प्रपर वेबाट गएर। अनि अर्को के पनि देखिन्छ भन्दा नि म्याम, धेरै जसो चाहिँ ट्यारोटमा भएको चाहिँ को ट्यारोटमा अथवा इन्ट्युटिभ यस्तो खालको कुनै वर्कहरूमा चाहिँ महिला अझै बढी देखिन्छ कि इन्ट्युसनको कुरामा चाहिँ वुमेन चाहिँ एकदम बढी भएको, बढी इन the sense मैले सङ्ख्याको हिसाबमा।
किनकि मोर द्यान मेल फिमेल चाहिँ सेन्सिटिभ हुन्छ कि।
या अथवा यो पनि हुनसक्छ कि किनभने मेलले डोमिनेट गरेको सोसाइटीमा इमोसन्सहरू सप्रेस हुँदै जाँदाखेरि।
त्यो त हो एउटा साइन्टिफिक कुरा भयो त्यसमा, तर यस्तो इन्ट्युटिभ काममा चाहिँ मेलभन्दा फिमेल नै रुचाउने, त्यो भित्र मनबाट फिमेललाई नै राम्रो लाग्छ कि। मेललाई चाहिँ अलिकति लजिकल क्रिएटिभ कुराहरू चाहिँ मनपर्छ होइन, त्यही भएर बढी एस्ट्रोलोजिकल कुराहरू म्याथमेटिकल कुराहरूमा चाहिँ मेल चाहिँ अगाडि हुन्छ। फिमेललाई चाहिँ एकदमै इन्ट्युटिभ कुराहरू होइन, इमोसनल कुराहरू मनपर्ने भएर चाहिँ फिमेल चाहिँ यस्तोमा बढी इन्भल्भ हुन्छ कि। नेचरले दिएको कुरा हो नि त यो त।
ट्रु। ट्यारोट रिडिङ गर्दाखेरि चाहिँ यो चाहिँ गर्नुहुन्न भन्ने त्यस्तो खालको केही नियमहरू छ?
छ, नियमहरू छ, जस्तै कसैको मृत्यु प्रेडिक्ट नगर्नुहोस् भन्छ, जस्तै प्रेग्नेन्सीको नभनिदिनु भन्छ, कसैको बेबी हुँदैछ भने जेन्डर डिफाइन नगरिदिनु भन्छ, बोय या गर्ल होइन, त्यस्तो होइन।
लाइक ओके, थाहा भए पनि नभन्ने। ओके।
अनि जस्तै केही छ टर्म्स एन्ड कन्डिसन्सहरू, त्यसमा बस्नु भन्छ। सकभर अर्काको कसैले जस्तै कम्प्लेन लिएर आउँछ अर्काको रिडिङ लिएर, सकभर अर्काको औरा चाहिँ नहेरिदिनु भन्छ
ट्रु।
कसैको, किनकि हामी कसैको औरा हेर्छौँ भने उसको पर्मिसन बिना हेरिरहेको छौँ नि त होइन, त्यो ब्याड कर्मा लाग्छ कि।
ट्रु। ए ओके।
तपाईँको हेर्दैछु म भने होइन, तपाईँको नाममा तपाईँलाई थाहा नदिई हेरिरहेको छु नि त, तपाईँलाई थाहा नदिई तपाईँको बारेमा हेरिरहेको छु भने त विदाउट your permission हो नि त, त्यो त मलाई ब्याड कार्मिक कर्म लाग्यो नि त। त्यस्तो कुराहरू ख्याल राख्नुपर्छ कि।
ए यदि कुनै वैज्ञानिकले होइन हजुरलाई आएर चाहिँ यो चाहिँ मनोवैज्ञानिक भ्रम हो, यस्तो पनि हुन्छ, यसरी हेरेर भन्ने हो भन्नुभयो भने उहाँलाई हजुरले 30 सेकेन्डमा केही कुरा भन्नु पर्यो, कन्भिन्स गर्न पर्यो भने चाहिँ के भन्नुहुन्छ हजुरले?
हजुर, मनोवैज्ञानिक भन्दाखेरि म चाहिँ भन्छु यो चाहिँ एउटा कस्मिक एनर्जी हो, कस्मिक पावर हो। यो चाहिँ हेर्दा कार्ड जस्तो देखे नि, यो चाहिँ हामी एउटा माध्यम मात्र हो, जे गर्छ युनिभर्सले गर्छ भनिदिन्छु, त्यति हो।
ओके। अनि हामीले जस्तो कार्डमा देख्छौँ नि, डेथ देख्छौँ, डेभिल हुन्छ होइन, यस्ता खालका पिक्चरहरूले चाहिँ ब्याड कुराहरू हुँदैछ तिम्रो जीवनमा भन्न खोज्या हो अथवा यो नयाँ सुरुवात हो, यो एन्ड हुन्छ भन्न खोज्या हो?
होइन, डेथ भनेर मृत्यु भन्दैन, नयाँ पुरानो कुराको डेथ भएको, पुरानो कुराको मृत्यु भएको, तिम्रो नयाँ सुरुवात हुँदैछ, त्यो पुरानो सिचुएसन पुरानो कुराबाट निस्क, बाहिर निस्क, तिम्रो लागि समथिङ न्यू is coming भनेर भनेको हो डेथ भनेको।
ए। अनि डेभिल अरू कुनै?
डेभिल भनेको कसैले it's related with your situationship, situation हेरेर हुन्छ। It is card of obsession, attraction, यसले फिजिकल रिलेसनलाई पनि जनाउँछ है, अनि ब्ल्याक म्याजिकको कार्डलाई पनि डिनोट्स गर्छ।
ओके।
Something you are very obsessed with के,
ओके। अब कहिलेकाहीँ हजुरलाई हेर्दै गर्दा, रिडिङ गर्दै गर्दा कति धेरै इन्फर्मेसन भएर एकदम एक्जस्टेड भए जस्तो, मेन्टली आफू ड्रेन भए जस्तो त्यस्तो हुन्छ?
त्यो हुन्छ, त्यो हुन्छ, हरेक पर्सनलाई हुन्छ, because at the end I am also human नि त, त्यो हुन्छ, त्यो हुन्छ।
हुन्छ है।
त्यो टाइममा चाहिँ म समटाइम्स ब्रेक लिन्छु, किनकि मलाई पनि कहिलेकाहीँ ब्रेक चाहिन्छ। त्यो टाइममा चाहिँ हामीलाई पनि एनर्जी चाहिन्छ, ब्रेक चाहिन्छ, कहिलेकाहीँ हामीलाई पनि आइसोलेट भएर बस्नु मन लाग्छ। त्यो टाइममा चाहिँ म आफूलाई म रिडिङ गर्छु, म एकदम आफूलाई ब्रेक दिन्छु।
ओके। अब हामी फेरि अलिकति कार्ड गेम गरौँ है।
हजुर
म हजुरलाई केही इन्ट्रेस्टिङ नामहरू दिन्छु, उहाँहरूको एक एक शब्द हजुरले भन्नुहोस् होइन, हामीले चिनिराखेको व्यक्तिहरूकै है।
हजुर हजुर,
सो हजुरले चुज गर्नुपर्छ कि पहिला मैले भनेपछि?
होइन हजुर भन्नुहोस्, उहाँहरूको म एउटा मात्रै कार्ड चुज गर्छु, उहाँहरू जे हुन्छ म त्यही नै भन्छु।
ओके, स्योर। यो वर्डमा राजेश हमाल।
के राजेश हमाललाई चाहिँ म के भन्छु भन्दा he need to like control his anger.
Okay okay
Over very sensitive overthinker and control should need to control his anger.
okay. I wish Rajesh हमालले यो हेरेर हजुरलाई रिच आउट गर्नुहोस्, कसरी थाहा पाउनुभयो तपाईँले मेरो भनेर। Priyanka Karki.
Priyanka Karki. Priyanka Karki is you. Priyanka Karki, she's very chill out person.
Yeah, lovely personality.
Very chill out, lovely, lovely personality.
Yeah,
Yeah, very chill out, very lovely personality. राम्रो लभली चिल आउट भन्छु उहाँलाई त म।
okay. Then next, yeah, let's go to the actor of it.
Cheerful person and very आफ्नो स्ट्यान्ड लिने, I can see the sir bold stand लिन सक्ने खालको person.
Yes, bold. Yeah,
I love her personality.
me too. Anmol KC.
Okay, Anmol KC. Anmol KC. Wow. Need more self love and self care.
Okay
अरूको बारे अरूलाई भन्दा नि बढी आफूमा सेल्फ केयर हुनु पर्यो, अरूलाई भन्दा बढी आफूलाई माया गर्नु पर्यो, त्यही भन्छु।
okay.
And should focus on यो ग्रोथ, not मतलब he is more focused होइन, तर अरूको चिन्ता कम लिनु पर्यो भन्नु खोजेको।
अरूलाई माया गर्ने, या।
उहाँ चाहिँ अलिकति अरूको चिन्ता बढी लिने खालको हुनुहुन्छ कि, अरूलाई बढी केयर गर्ने खालको हुनुहुन्छ।
Okay.
Very very lovely, sweetest, sweet person, yeah dearest person.
He is, yeah. True, true. Rekha Thapa.
Rekha Thapa ma'am, Rekha Thapa, okay, Rekha Thapa. Oh my God.
धेरै कन्फ्युज हुनु भएन,
Okay,
कुराहरूलाई लिएर धेरै कन्फ्युज हुनु भएन। डाइरेक्ट लाइक अलिक कन्फ्युजिङ खालको एनर्जी आयो। I'm so sorry है, कार्डले जे आयो त्यही भन्ने हो मैले।
true, true.
And she is very spiritual person, very charm, yeah, charming है, एकदम राम्रो चार्मिङ आयो एनर्जी।
She is, yes.
एन्ड भेरी लाइक कस्तो युनिभर्सल ब्लेस्ड आयो है उहाँलाई त कार्डमा।
हो,
She is very blessed person,
okay. Yeah, she is, yeah.
very blessed person. Yeah yeah
God's favorite child टाइपको Personality लाग्छ मलाई।
yeah.
Okay, let's go to अब Karishma Manandhar.
Okay, Karishma Manandhar, she is very beautiful. मेरो अस्ति 3-4 दिन अगाडि उहाँसँग लाइक म उसमा प्रिमियरमा गएको थिएँ परिवर्तनको।
एकदमै सी is so beautiful है।
या एकदम अथोरिटी होल्डरवाला कार्ड आयो नि त, authority holder.
या या लिगेसी छ नि त, she is the one.
Yeah, authority holder should come out from toxic energy and environment भनेर आयो नि त करिश्मा मानन्दरज्यूलाई।
Like उहाँ अहिले हुनु भइरहेको इन्भाइरोमेन्ट चाहिँ
सराउन्डिङ, या सराउन्डिङ, टक्सिक सराउन्डिङमा यति उहाँ हुनुहुन्छ भने need to come out from that zone.
निक्लिनु पर्यो, थाहा पाउनु पर्यो केही चिज सुट भइरहेको छैन भने फिल it, होइन?
Yeah, feel it.
okay, अब यो गेमको लागि the last one Puja Sharma, जस्तो अस्ति भर्खरै बिहे भएको छ।
Okay, Puja Sharma,
या
Puja Sharma ज्यू, ओफो, आर्ग्युमेन्ट्समा कम पर्नु पर्यो, आर्ग्युमेन्ट्सबाट चाहिँ बाहिर निस्किनु पर्यो। Come out from arguments.
okay, त्यस्तो देखिन्छ अहिले पनि।
But she is also very blessed person है। कस्तो राम्रो युनिभर्सल कार्ड आयो।
ओके,
उहाँलाई चाहिँ हरेक बेलामा चाहिँ युनिभर्सले बचाइराख्दो रहेछ भनेर आयो है। उहाँ जब जब आर्ग्युमेन्ट्समा या केही प्रब्लममा हुनुहुन्छ नि, युनिभर्सले चाहिँ उहाँलाई जहिले पनि राइट टाइममा बचाएको भनेर आइरहेछ है।
ओके, यस, बचाएको पनि छ, राइट?
She
या
has that power.
Okay, मैले खास प्लान त गरेको थिइनँ, बट ठ्याक्कै आयो होइन। नम्रता श्रेष्ठ लास्ट भनेको थिएँ, फेरि यसलाई मैले एड गरेँ।
Okay, Namrata श्रेष्ठज्यू, नम्रता श्रेष्ठज्यू should focus on your growth. अरू आफ्नो ग्रोथमा र आफूमा बढी फोकस हुनु भनेर आयो।
ओके, अब यसपछि हजुरले केही कार्ड चुज गर्नुहोस्, म नाम भन्दिनँ होइन, अनि त्यो कार्डबाट चाहिँ त्यो चाहिँ कुन पर्सन अथवा पर्सनालिटी हजुरले चिन्नु भएको, हजुरले भाइब गर्नुभएको, कोसँग चाहिँ मिल्छ त्यो कार्ड, त्यो भन्नु।
Okay, is this for celebrity or someone else?
Whoever you want, अब तर सबैले चिन्ने मान्छे,
मतलब they should be like public figure हुनु पर्यो।
like player हुन पनि सक्नुभयो, यस, त्यो अझै बेटर, होइन भने एक्सप्लेन गर्न पनि पाइयो। आयो अब तर कोही पब्लिक फिगरसँग मिलेन, अरू कसैसँग मिल्यो भने यस्तो यस्तो खालको टफ छैन, it's interesting.
इट्स कस्तो टफ गेम पो रहेछ यो त। Okay, let's try.
या
कतिवटा कार्ड निकाल्नु पर्ने त नि?
त्यो त अब कार्डको त I don't have idea है, अब हजुरलाई कतिवटा हुन्छ चाहिन्छ?
Okay, let's see. Okay universe, please मलाई कोही मैले चिनेको पर्सनालिटी, इभन पब्लिक फिगर, कोही चिनेको पब्लिक फिगरको पर्सनालिटी भएको मान्छेको कार्ड दिनु होला। ओके, यो चाहिँ को यो? ओके, यो चाहिँ एकदमै मस्कुलाइन एनर्जी आयो।
Okay,
Masculine energy, this person need to be, नाम लिनै पर्छ हो।
लिम्न
ओके, this person, कस्तो भन्नु, कस्तो कस्तो
एकदम अप्ठ्यारो छ र लाइक
नो, लाइक कार्डहरू हेरेर लाइक दुई तिनजनाको नाम आयो नि त दिमागमा, त्यही भएर कि
ओके, लाइक यसले चाहिँ के देखाउन खोजेको छ?
अब यो त लभिङ केयरिङ नेचरको मान्छे, अनि एकदमै धेरै झगडालु पनि, अनि एकदमै सिकाउने पनि मान्छे आयो, तर मभन्दा एजमा ठुलो भनेर आयो कि अब को मैले त अब मसँग रिलेटेड भनेर निकालिनु पऱ्यो नि त।
म भने हजुरभन्दा? ए ओके।
अब मैले चिनेको अनि माइट बी पब्लिक फिगर भनेर मैले सफल गरेर निकालेपछि मसँग रिलेटेड हुनु पऱ्यो नि त। त्यसै त अब मैले नचिनेको त जो पनि हुनसक्छ नि त। यो के आयो भने he masculine energy आएछ, he is loving caring nature, अनि एकदमै झगडालु, मलाई एकदमै सम्झाउने, अनि एजमा चाहिँ ठुलो, 40 कटेको भनेर आयो। को होला त त्यो पर्सन? अब केटा मान्छे भनेर आयो, त्यो को हो त? को हुन सक्छ?
यसको खुलासा अर्को एपिसोडमा गरौँला।
हजुर होइन, एकछिन मलाई सोच्न दिनुहोस् न, 2 मिनट्स दिनुहोस्।
ए ल हुन्छ हुन्छ, सोच्नुहोस्। ओके।
ओके, यो चाहिँ हाम्रै मिडिया पर्सनालिटी के कसलाई दिउँ, दुई तिनजना हुनुहुन्छ त्यस्तो व्यक्तिहरू है। कसलाई दिने होला?
भन्नुहोस् न, दुई तिनजना नै भन्नुहुँदा पनि हुन्छ।
कस्तो कति धेरै मान्छेको नाम आयो कि दिमागमा, यति धेरै दिमागमा मान्छेको नाम आयो।
सिमिलर।
उहाँ चाहिँ अब मिडिया पर्सनालिटी नै हो, तर पब्लिक फिगर चाहिँ होइन। म चाहिँ यो हाम्रो सुभाष प्रधानजीलाई दिन्छु।
ओके।
उहाँ चाहिँ मिडिया पर्सनालिटी हो, तर उहाँ त्यस्तै नै हुनुहुन्छ यो कार्डमा।
जे देखायो त्यो वाला। ओके, ठिक छ।
ओके,
So this is a interesting game. अब फेरि गेमबाट एकछिन पज गरेर थोरै कुराकानी गरौँ, अनि फेरि लास्टमा हामी फेरि आउँछौँ गेममा, the final round.
हजुर हजुर,
सो हामीले कुरा गर्दाखेरि चाहिँ कति धेरै रहस्यहरू खोताल्यो ट्यारोटले यो होइन, कति धेरै कुराहरू थाहा भयो भन्ने हुन्छ। कस्ता कस्ता कुराहरू, अब जस्तो फर इक्जाम्पल राजा वीरेन्द्रको हत्या कसरी भयो, कसले गर्यो भन्ने कुरा पनि ट्यारोटले रिड गर्न सक्छ।
त्यो त पास्टको कुरा हो। सो भन्छ, तर मैले अघि पनि भने यसले चाहिँ मान्छेको नामै चाहिँ देखाउँदैन है।
लाइक यो सिचुएसन यस्तो भन।
जस्तै यस्तो यस्तो सिचुएसन भनेर क्रिएट भएको थियो भनेर चाहिँ यसले एक्सप्लेन गरिदिन्छ, तर यो मान्छे भनेर यसले नाम भनेर नाम चाहिँ यसले दिँदैन। सिचुएसन चाहिँ क्रिएट भएको देखाउँछ होइन, यस्तो यस्तो
ओके, एकचोटि हेर्न मिल्छ, हेरौँ न।
हुन्छ, त्यो चाहिँ म हेरिदिन्छु है। तर यसले यो सिचुएसन भएको थियो भनेर चाहिँ यसले देखाउँछ है, तर नाम चाहिँ देखाउँदैन है, जेन्डर नाम चाहिँ देखाउँदैन।
ओके ओके, स्योर।
राजा वीरेन्द्रको हत्या चाहिँ कसरी भएको थियो? राजा वीरेन्द्रको हत्या चाहिँ सायद उहाँकै सुतेको टाइममा भएको भनेर आइरहेछ है कार्डमा।
उहाँहरू त पार्टीमा हुनुहुन्थ्यो नि दरबार हत्याकाण्ड हुँदाखेरि त। दरबारमा चाहिँ एउटा ऊ थियो, फ्राइडेमा उहाँहरूको सेलिब्रेसन हुन्थ्यो फ्यामिलीको, त्यो हलमा चाहिँ सेलिब्रेसनको क्रममा चाहिँ हत्या भएको हो।
ओके, कसैले जानी जानी गरे कि भनेर आइरहेको छ है। मस्कुलाइन एनर्जी आइरहेको छ, केटा मान्छे है, चिनजानकै मान्छे, कसैले मान्छे लगाएको भनेर देखाउँछ, मान्छे लगाएको छ, बाहिरबाट मान्छे लगाएको छ है, आफ्नै चिनजानको मान्छे,
ओके। ओके।
फ्यामिलीभित्रकै मान्छे देखाइराखेको छ है।
सो हामीले इतिहास, अब अहिले जे इतिहास बन्दैछ, जे लेखियो त्यसमा चाहिँ राजकुमार दिपेन्द्रले चाहिँ गन सट।
म त्यसरी कसैलाई सम्बोधन चाहिँ नगरौँ होइन, म त्यसरी कसैको नाम लिएर, पर्टिकुलर पर्सनको नाम लिएर चाहिँ म सम्बोधन चाहिँ गर्न चाहदिनँ यो एपिसोडमा। तर यहाँ सिचुएसन जे छ म त्यो चाहिँ म गरिदिन्छु है। तपाईँले जुन पार्टीको कुरा गर्नुभयो त्यो चाहिँ यहाँ देखिराखेको छ, पार्टीको टाइममा भनेर है। र यहाँ यो चाहिँ केही सिंहासन वा त्यस्तै टाइपको कुरालाई लिएर चाहिँ हत्या गरिएको हो भनेर देखिएछ है। कार्डमा म देखाइदिन्छु।
हजुर।
र यो चाहिँ कोही केटा मान्छेले सम्पत्तिको लागि,
ओके।
सम्पत्तिको लोभमा है, सम्पत्तिको लोभमा सिंहासनको लागि इन्सेक्योर भएर मैले पाउँदिनँ भन्ने हिसाबले नै गरेको भनेर प्रष्ट देखिएको छ कार्डमा है। अब नाम चाहिँ डिफाइन हुँदैन, मैले पहिला पनि भनिसकेको छु। र यो चाहिँ नजिकै व्यक्तिले गरेको भनेर देखिन्छ।
विदेशी हस्तक्षेप चाहिँ होइन।
नजिक होइन, होइन, त्यो होइन, नजिकै व्यक्तिले बाहिरको मान्छे लगाएर गरेको छ भनेर देखिन्छ है।
Okay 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 okay
र कोही केटी मान्छेले रोक्न पनि खोजेको थियो, रोक्दै रोक्दाखेरि पनि सायद उहाँको पनि मृत्यु भएको छ यो।
okay okay. So हामीले यो जेनरल रिडिङ, कलेक्टिभ रिडिङ गर्दाखेरि चाहिँ धेरैजना मान्छेलाई कति इन्टरनेटमा देखिन्छ कि this is a collective reading, जसले हेऱ्यो त्यसलाई हो यो मेसेज भने हुन्छ नि, त्यो मिल्छ सबैलाई?
हजुर हजुर, मिल्छ मिल्छ। त्यो कहिलेकाहीँ कलेक्टिभ रिडिङ म आफैलाई पनि मिलिरहेको हुन्छ,
ओके, त्यो कसरी त्यत्रो मासलाई कनेक्ट गर्न सक्छ एउटा रिडिङले?
सक्छ नि। फायर यस्तो हुन्छ, जोडाइक साइन, एनर्जी एलिमेन्ट हुन्छ हाम्रो। हाम्रो चाहिँ अब हरोस्कोप र चन्द्रमा मुन साइन हुन्छ नि त होइन। अब वैदिक हिसाबले राशिफल चन्द्रमाको नेपाली हिसाबले हुन्छ, अब जोडाइक साइन इङ्ग्लिसमा हुन्छ होइन। त्यो चाहिँ हाम्रो एलिमेन्ट हिसाबले हुन्छ कि, जस्तै फायर एलिमेन्ट होइन, वाटर एलिमेन्ट, अर्थ एलिमेन्ट र एयर एलिमेन्ट हुन्छ। सो एलिमेन्ट हिसाबले चाहिँ तपाईँको मासमा मिलिरहेको हुन्छ कि,
ओके ओके।
र तपाईँको सिचुएसनसिपले पनि मिलाइराखेको हुन्छ कति कुराहरू।
एक हिसाबले हेर्ने हो भने त लाइक टिकटकको अल्गोरिदम पनि त हो त्यो।
एनर्जीको कुरा त हो नि, अल्गोरिदम पनि हो, तर ठ्याक्क तपाईँले जे सोचिराखेको हुन्छ त्यो अल्गोरिदमले ठ्याक्क त्यो पनि देखाइदिँदो रहेछ कि।
True true. अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। यो सेगमेन्टमा चाहिँ म केही प्रश्न सोध्छु, त्यसको एक शब्द अथवा एक वाक्यमा चुज गर्ने आन्सर्सहरू हुन्छ। यसमा चाहिँ यो अलिकति रमाइलो गेम हो, यसमा चाहिँ रिड गर्नु पर्दैन।
ए हजुर,
सो मृत्युलाई एक शब्द अथवा एक वाक्यमा भन्नुपर्दा?
मृत्युलाई, मृत्यु भनेको चाहिँ एउटा जन्म लिइसकेपछि मृत्यु त अनिवार्य छ होइन। सो यो एउटा ब्युटिफुल कुरा हो जस्तो लाग्छ मेरो लागि चाहिँ।
ओके। प्रेम,
प्रेम भनेको चाहिँ एकदम आनन्दमय कुरा हो।
पैसा,
पैसा भनेको चाहिँ यो चाहिँ लोभ हो जस्तो लाग्छ मलाई।
नियति, भाग्य,
भाग्य भनेको चाहिँ आफूले बनाउने कुरा हो जस्तो लाग्छ।
गड, भगवान,
भगवान भनेको चाहिँ एउटा एनर्जी पनि हो र एउटा भनौँ न form of energy, positive energy, form of energy हो भन्छु म त्यसलाई।
धोका,
धोका
बिट्रेयल।
बेट्रल भनेको चाहिँ एउटा अब कस्तो खालको बेट्रल हुन्छ होइन। एउटा चाहिँ अब मान्छेले चाहिँ असहनीय भएर धोका दिन्छ होइन, एउटा चाहिँ मान्छेको क्यारेक्टरले गर्दा धोका दिन्छ। दुई टाइपको धोका हुन्छ कि, म चाहिँ धोकालाई चाहिँ त्यसरी लिन्छु
ओके। नेपालको भविष्य कस्तो देखिन्छ?
कार्डबाट कि म आफ्नो ओपिनियन।
हजुरको ओपिनियन, कार्डबाट होइन अहिले त।
हामीले हाम्रो अहिलेको जुन युवाहरूको यो जेनजी पुस्ता या के के भनिन्छ नि, मेरो ओपिनियनमा चाहिँ जेनजी पुस्ता र जुन हाम्रो हुनुहुन्छ नि अब वर्ल्ड जेनेरेसन, दुईटाको कोलाबोरेसनमा काम गरिने हो भने हामीले नेपाललाई बनाउन सक्छौँ अबको 4-5 वर्षमा।
ओके।
तर कोलाबोरेसन चाहिँ हुनु पर्यो। जेनजी एकातिर र ओल्ड पुस्ता चाहिँ एकातिर हुनु भएन। दुईजनाको कोलाबोरेसनमा होइन, अब हामीलाई किनकि नलेज त चाहिन्छ। हेर्नुहोस्, नलेज भनेको चाहिँ ओल्ड पुस्ताबाटै हामीले लिनुपर्छ है होइन, मेरोमा त एक्सप्लेनेसन चाहिँ हुन्छ नै होइन।
एक्सप्लेन गर्न पाइँदैन यसमा।
अनि
यो ऱ्यापिड फायर। ओके।
क्रिएटिभनेस चाहिँ जेनजीबाट आउँछ होइन। सो त्यो क्रिएटिभनेस र नलेजको जब म्याच हुन्छ नि, त्यसपछि हामीले नेपाल बनाउन सक्छौँ।
एक्लोपन, लोनलिनेस,
मेरो हिसाबले लोनलिनेस भनेको चाहिँ एउटा मिठास हो जस्तो लाग्छ।
सक्सेस।
सक्सेस भनेको चाहिँ के भनौँ अब, सक्सेसलाई अहिलेको अब हेर्ने हो भने अहमता भन्छु म सक्सेसलाई, अहमता।
ओके। कुनै सेलिब्रिटीसँग डिनर डेट जान पाउनुभयो भने कोसँग जानुहुन्छ?
म फिमेल कि male?
हजुर, Male of course.
Anmol KC.
Okay. हजुरलाई सबैभन्दा महत्त्वपूर्ण लाग्ने कुरा के हो?
जीवनमा शिक्षा, नलेज।
हजुर। हजुरको लागि आमाको महत्त्व?
आमाको महत्त्व एकदमै महत्त्वपूर्ण छ जीवनमा। आमा भनेको संसार हो, मायाको खानी हो। आमा छिन् भने संसार छ, नभए केही पनि छैन जस्तो लाग्छ।
एउटा मान्छे जसलाई हजुरले रोल मोडलको रूपमा लिनुहुन्छ र एकदम अडोर गर्नुहुन्छ?
As a inspiring, मेरो लाइफमा as a inspiring role model भनेको चाहिँ मेरै फिल्डको मान्छे या एनी वान?
यस, Any one.
मलाई एकदमै मनपर्ने, एकदमै इन्सपायरिङ भनेको चाहिँ को लाग्छ नेपालमा त त्यस्तो
बाहिरकै भन्दा पनि हुन्छ।
बाहिरकै भन्दा पनि हुन्छ।
स्योर।
एकदमै रोल मोडल इन्सपायरिङ भनेको को हो त? कस्तो दिमागमा कति धेरै मान्छे छ, मेरो दिमागमा ठ्याक्कै आउँदै आएन अहिले। अब
सोच्नुहोस् न।
मलाई अहिलेलाई चाहिँ एकदमै एकदमै राम्रो लाग्ने भनेको चाहिँ को होला त, ठ्याक्कै आउँदै आएन मेरो दिमागमा।
ठ्याक्कै आएन? ओके, नो वरिज, ठिक छ।
तर भन्नु म भन्छु, त्यो कस्तो नआएको त दिमागमा, ठ्याक्कै कोही आउँदै आएन।
यसलाई पछि एड गर्नुहोस् न त। एउटा म लास्ट क्वेसन सोध्छु। हजुरको ब्यागमा भएको सबैभन्दा इम्पोर्टेन्ट 5वटा कुरा के के छ? हजुरको ब्याग एकदम हेभी देखेर सोधेँ है मैले।
यो त देखाउनै पर्छ, एकदमै इन्ट्रेस्टिङ पार्ट हो।
ओके okay ओके
म मेरो bag नै निकालेर देखाउँछु। नर्मली एउटा केटी मान्छेहरूको ब्यागमा चाहिँ, नर्मली है, केटी मान्छेहरूको ब्यागमा चाहिँ मेकअपको सामान, मेकअपको प्रडक्टहरू हुन्छ। तर मेरो ब्यागमा चाहिँ विशेष गरेर हेर्न सक्नुहुन्छ एकदमै स्पिरिचुअल है, एकदमै धेरै स्पिरिचुअल प्रडक्ट हुन्छ है मेरो ब्यागमा चाहिँ।
okay. पाँचवटा कुरा है।
र विशेष गरेर मेरो ट्यारोट कार्ड चाहिँ एनी टाइम मसँगै हुन्छ। This is, यो त एउटा मेरो साथी जस्तै नै भयो होइन, होइन हाँस्नुहुन्छ होला हजुरहरू, होइन हाँस्नु। एकदमै मेरो प्रोटेक्सन, साइकिक अट्याक नहोस् है, स्पिरिचुअल प्रडक्ट म एकदमै धेरै मेरो ब्यागमा हुने भनेको रुद्राक्षको माला है, दुईटा यसरी रुद्राक्षको माला।
ओके, दुईटा भयो।
तेस्रो भनेको म एकदमै धेरै त्रिशुल बोकेर हिँड्छु।
ओके ओके, तिनवटा छ।
तिनवटा त्रिशुल पनि एउटा मात्र होइन, म आफ्नो प्रोटेक्सन अनि जस्तै मसँग कोही हिँड्यो होइन, या मेरो क्लाइन्टहरू या भनौँ न बाटोमा हिँड्दा हिँड्दा कसैलाई गाह्रो भयो भने उसलाई पनि प्रोटेक्ट गरौँ भनेर म दुईवटा मात्र होइन, म कतिवटा पनि है तिनवटा तिनवटा त्रिशुल बोकेर हिँड्छु। यो चाहिँ मेरो विशेष
My God, यो सबैको छुट्टै छुट्टै काम होला है।
हजुर,
ओके, अन्त हामीले यसलाई तिनवटा मानौँ।
यो मेरो ब्यागमा हुने प्रडक्टहरू हो, यो स्पिरिचुअल प्रडक्ट।
हजुर।
अनि अर्को भनेको चाहिँ मेरो ओके, अरूले चाहिँ लिपस्टिकहरू बोकेर हिँड्छ, म चाहिँ यस्तो गाजलहरू बोकेर हिँड्छु, because हाम्रो स्पिरिचुअलमा चाहिँ गाजल आँखामा नटुटाउनु, आँखा लाग्दैन भन्छ कि।
Okay.
त्यो भएर चाहिँ अब सधैँ गाजल लाउन त याद हुँदैन नि त। यसो म कतै जान्छु, अब जस्तै म कतै हिँडिराखेको छु, प्लेनमा बसिहालेँ पनि ए ला म गाजल लाउन बिर्सेँ है भनेर त्यहीँ गाजल लाउन थाल्छु कि। त्यही भएर म गाजल लिएर चाहिँ म एनी टाइम हिँड्छु है।
Okay. The last one अब।
लास्ट वान त अब यति धेरै छ, के चाहिँ देखाउने होला है मैले।
त्यो रुद्राक्ष पनि ब्यागबाट नि निस्केको है। ओके।
यो त मेरो स्पिरिचुअल प्रडक्ट एनी टाइम मसित त धेरै, अब त्यही हो, अब पासपोर्ट एनी टाइम जहाँ पनि ट्राभल गर्नुपर्ने हुनसक्छ, सो पासपोर्ट चाहिँ म बोकेर हिँड्छु।
ओके। ओके।
बाँकी भनेको अब या
सो यति नै 5वटा भयो। हजुरले ब्याग राख्नु हुँदा हुन्छ, यी सामानहरू यहीँ होस्, केही भएन।
अब बाँकी भने त्यही मेडिसिन्सहरू भयो होइन, Then त्यही अब लाइक सुगर फ्रीहरू, म सुगर खाँदिनँ, सुगर फ्री।
हजुर। Okay.
अनि त्यसपछि अरू इयरपड्सहरू त्यस्तै त्यस्तै।
It's okay, it's okay. मैले 5वटा पाएँ। सो बेसिकली स्पिरिचुअल कुराहरू छ।
हजुर, यो चाहिँ अब जादुकी छडी जस्तै, कोही बिच बाटोमा आएर भूत यति आइहाल्यो भने जादुकी छडी चलाउनु पर्यो नि त।
अब हामी एउटा ओके, सो अब हामीले ओ एकदम
इन्ट्रेस्टिङ छ नि त होइन मेरो ब्याग। मलाई चाहिँ अब प्रब्लम भनेको चाहिँ जस्तै त्रिशुलहरू कहिलेकाहीँ बोकेर हिँड्दाखेरि एयरपोर्टमा चाहिँ एकदमै प्रब्लम हुन्छ। अब जस्तै लगेज ह्यान्डब्याग क्यारी गर्दा पनि लगेजमा जान्छ क्या मेरो ब्याग, ह्यान्डमा क्यारी गर्नै पाउँदिनँ त्रिशुलको कारण।
ओके। अब हजुरले फोटो हेरेर पनि रिडिङ गर्नुहुन्छ है एनिमल्सहरूको पनि?
हजुर
अनि हो, मैले चाहिँ एउटा हाम्रो पेट डगको फोटो छ होइन, उसको बारेमा भन्नुहोस् न, के देखिन्छ?
हजुर, डगलाई
हजुर।
के होला नाम?
ह्याची, ह्याचीकोबाट हामीले ह्याची राखेको।
ओल्ड भइसकेको र
हो।
लगभग ओल्डै भइसक्यो होला यो डग त।
हो।
एकदम इमोसनल छ, एक्लै बस्न रुचाउँदैन, कोही न कोही साथमा भइराख्नुपर्छ है। फ्यामिलीलाई एकदमै धेरै माया गर्ने खालको जस्तो देख्छु। पेटमा अलिक गडबड छ,
हो। हो।
पेटमा अलिक गडबड देख्छु। एकदम इमोसनल छ, कसैले छोडेर गयो भने रोइहाल्छ।
ओके।
अनि उसको ठाउँमा अरू डग आएकोलाई मन पर्दैन।
एकदम अट्याच हो।
एकदमै धेरै अट्याच छ फ्यामिलीसँग, एक्लै छोडेकोलाई मन पर्दैन। अनि डरपोक पनि छ ऊ त, डराउँछ ऊ,
ओके। ओके, उसलाई त के कुराको डर लाग्या हुन्छ?
मतलब एक्लो बस्नु रुचाउँदैन, उसलाई फियर छ।
ओके।
हजुरहरूले चाहिँ हामीलाई सुरक्षा भनेर उसलाई ल्याएर राख्नु होला, उसलाई नै एक्लै बस्नु डर लाग्दो रहेछ कि।
सुरक्षा भन्दा पनि छोराको साथीको लागि हो होइन?
एकदम एकदमै ऊ एकदमै धेरै अट्याच छ छोरासँग, हजुरलाई पनि एकदम माया गर्छ।
ओके। ओके, सो मलाई ठ्याक्कै यहाँ अलिकति एनिमलको पनि कुरा जोड्न मन लाग्यो। जस्तो हामीले एनिमलहरू राख्दाखेरि, पेट्सहरू राख्दाखेरि होइन, स्पिरिचुअल कन्टेक्स्टबाट एनिमल राख्नु राम्रो हो कि होइन?
हजुर, अब हाम्रो पुर्खाहरूले चाहिँ के भन्थ्यो भने एनिमल्स राख्दा चाहिँ हामी पितृ रिसाउँछ भनेर भन्थ्यो होइन।
हो।
तर अब प्लानेटको हिसाबले हेर्दा हामी जति एनिमललाई माया गर्छौँ राहु केतु बलियो हुन्छ भन्छ क्या। विशेष गरेर केतु, जस्तै केतु चल्दाखेरि हामी फ्यामिलीसँग डिएट्याच हुन्छौँ होइन, घर छोडेर म जानु मन लाग्छ होइन, एकदमै डिएट्याच हुन्छ नि त केतु।
हो।
केतुलाई कन्ट्रोल गर्छ कि हामीले जति कुकुरहरूलाई होइन, बिरालोलाई भनौँ न, एनिमल्सलाई हामीले जति खाना खुवाउँछौँ, माया गर्छौँ, राम्रो गर्छौँ, राहु र केतु चाहिँ कन्ट्रोल हुन्छ, ग्रह दशा काटिन्छ भन्छ कि।
त्यस्तो कुनै एज ग्रुप हुन्छ हामीले कुकुर पाल्ने कि बिरालो पाल्ने कि कतिदेखि कति एज ग्रुपको मान्छेले के पाल्ने, त्यस्तो केही हुन्छ स्पेसिफिक?
त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन है? जे गर्दा जे राख्दा पनि आफूलाई जे राम्रो लाग्छ त्यही राख्दा हुन्छ।
ए हुन्छ, त्यही राख्ने हो।
ओके।
विशेष गरेर काल भैरवको साधना गर्ने र साधकहरूले चाहिँ विशेष गरी यो कुकुरहरू बेसी पाल्छन् कि।
ओके। ओके। अनि हजुरले रिडिङ गर्दाखेरि आफ्नो लाइफमा सबैभन्दा धेरै डरलाग्दो भविष्यवाणी त्यस्तो के गर्नुभयो? मान्छेको नाम नभन्दा नि हुन्छ, कुनै त्यस्तो भविष्यवाणी, कुनै एउटा त्यस्तो केस, ओहो यस्तो त नभइदिया भए हुन्थ्यो भनेर आफूलाई त्यस्तो केही डर लागेको, डरलाग्दो त्यस्तो केही?
डर लाग्दो भएको छ नि एकचोटि त्यस्तो भएको छ। डर लाग्दो कस्तो भएको छ भने म नाम चाहिँ लिँदिनँ है,
Yeah, for sure.
एकजना माता नै हुनुहुन्थ्यो उहाँ। उहाँले मेरो बारेमा सुन्नुभएछ, एकदम साधारण भएर मलाई भेट्न आउनुभयो, रिडिङ गर्न आउनुभयो।
Okay.
उहाँले पेमेन्ट गरेरै आउनुभयो। उहाँले चाहिँ के सोच्नुभयो भने मैले केही थाहा पाउँदिनँ, साधारण भएर आउनुभयो, रिडिङ गर्ने हिसाबले आउनुभयो। उहाँ दुध बोकेर आउनुभएको थियो मेरो लागि, दुध दही समथिङ त्यस्तै केही बोकेर आउनुभएको थियो। उहाँ आउनुभयो, उहाँ रिडिङ गर्नुभयो। मैले भाइब्स पाइसकेको थिएँ, उहाँ पनि समथिङ लाइक स्पिरिचुअल नै हुनुहुन्छ, किनकि मलाई भाइब्स नै आइहाल्छ if they are related to spiritual.
Okay.
उहाँले मलाई चेक गर्नलाई लाइक सी वाज लाइक कस्तो चेक गर्न खोज्नु भने मसँग पावर कति छ भनेर उहाँ मलाई चेक गर्न खोज्नुभयो कि। उहाँले आफ्नो औरा लक गर्नुभयो। मलाई एकदम हुन्छ नि जुन खानेकुरा दिनुभएको थियो उहाँले मलाई त्यो खानेकुरामा फुकेर दिनुभयो कि, चेक गर्नुभयो कि उहाँले मेरो पावर कति छ भनेर।
हजुरले खानुभयो त्यो? ओके। हजुरले त्यो खानुभयो?
हजुर
हजुरले त्यो खानुभयो?
भन्दैछु, सुन्नुहोस् न, रमाइलो कुरा सुन्नुपर्छ।
ओके। ओके।
या मैले खाएँ, तर मैले कसरी खाएँ भने मलाई थाहा थियो त्यसमा केही न केही छ। मैले त्यसलाई, म जब कि म कालीको साधना गर्छु, पूजा गर्छु, मैले बोलाएँ, पूजा गरेँ, चढाएर अनि खाएँ। खाइसकेपछि त्यो जब, किनकि मलाई त प्रोटेक्सन छ नि त, मैले अलरेडी युनिभर्सलाई पुकारेर खाएँ नि त, त्यो एनर्जी उहाँलाई ब्याक भएछ। उहाँ कमसेकम पनि 17 दिन थला पर्नुभयो कि।
ओहो। अनि?
अनि उहाँले आफै उहाँलाई कल गर्नुभयो, हेर्नुहोस् नानी खै के भयो, रिडिङ गरेर आएपछि म एकदम बिरामी भएको छु, के गर्दा ठिक होला, मलाई उपाय भनिदिनुहोस्, म त एकदम बिरामी भएको छु, जचाउन गएँ, जचाएर पनि ठिक भएन भनेर भन्नुभयो कि।
ओके। अनि उपाय भनिदिनु भयो हजुरले?
भनिदिएँ, भन्नु त परिहाल्यो नि।
ओके, पर्यो पर्यो।
त्यस्तो त्यस्तो केसहरू मसँग चेक पनि गर्न आउँदो रहेछन् कि मान्छेहरू।
True, true, true. एउटा कुनै त्यस्तो इन्सिडेन्ट जसबाट हजुरले रिडिङ गरिसकेपछि कुनै व्यक्ति ठुलो दुर्घटना हुनबाट बचेको?
छु नि, छ। कतिलाई बचाउँछु पनि, कतिलाई चाहिँ भन्दा भन्दै पनि नबचेका पनि छन् है। कतिलाई रिलेसनसिपमा तिम्रो यो थर्ड पार्टी आउने सिचुएसन छ है, तिमी सम्हाल्नु भन्दा भन्दै म्याम हजुरले त भन्नुभएको थियो आयो नि भनेर पनि भन्छन्।
लाइक भेहिकल एक्सिडेन्टहरू हुनबाट नजानुस् तपाईँ भनेर भन्दा त्यही दिन ठुलो एक्सिडेन्ट भएको, ओहो म त धन्दा गइनछु भन्ने त्यस्तो खालको छ है।
भनेको छु, छ भनेको छु।
ओके। कोही व्यक्तिको हजुरले भविष्यवाणी गर्दाखेरि हजुर या
मैले मसित अस्ति म एकदमै यो कुराहरू त अब मलाई अस्ति सेल्फ फ्युजन्सीमा हाम्रो हुनुहुन्थ्यो डक्टर अरुण, जुन अस्ति ट्रेकिङ गएर बित्नुभयो, सुन्नुभएको छ होला।
हजुर हो।
म त्यहाँको रेगुलर क्लाइन्ट हो। उहाँ बित्नु अगाडि 15 दिन अगाडि मैले उहाँसित भेटेको थिएँ। मैले भेट्न 1 महिना अगाडि मैले उहाँलाई देखेको थिएँ, डक्टर अरुणलाई। मैले उहाँको अनुहार हेर्ने बित्तिकै मलाई भाइब्स आइसकेको थियो कि लाइक उहाँ चाहिँ धेरै दिन लाइक धेरै बाँच्नु हुँदैन, लाइक त्यो औरामै देखिसकेको थिएँ कि लाइक हुन्छ नि, लाइक मैले भनिदिनु पर्छ उहाँलाई, लाइक उहाँको मलाई कस्तो मलाई आँसु पनि आइसकेको छ होइन, मलाई एकदम गिल्ट फिल हुन्छ कि यो कुरा। अनि फेरि लाइक कसरी भन्ने त होइन, लाइक कसरी भन्ने भन्नु न, कोही जाँदैछ या कोही हामी बिच रहँदैन भन्ने मैले भाइब्स आइसकेछ भने मैले उहाँलाई कसरी भनिदिने
ट्रु। ट्रु।
होइन? मलाई थाहा थियो उहाँ धेरै बाँच्नुहुन्न, मैले होइन भन्न नि त मिल्दैन नि त, कसैलाई कसरी भनिदिने होइन?
भन्नु मिल्दैन फेरि रुल्स अनुसार।
उहाँले मलाई के सोच्नुहुन्थ्यो होला होइन भन्ने आँटै आएन कि। मैले जब उहाँलाई फर्स्ट टाइम देखेँ, मैले उहाँको अनुहारमै त्यो चमक नै देखिनँ कि लाइक हिज त्यो हुन्छ नि, उहाँ धेरै दिनको मान्छे नै होइन भनेर। होइन होइन होइन।
हजुरलाई रिग्रेट हुन्छ भन्नुपर्ने रहेछ भनेर।
अनि मलाई भन्नुभएको थियो त्यहाँको बहिनीले, हजुरले के भन्न चाहनुहुन्छ मलाई भनेर भन्नुभएको थियो। उहाँले कतिचोटि उहाँले मसित प्रेडिक्ट पनि गराउनु खोज्नुभयो। अनि डक्टर अरुणले पनि लाइक सोध्नुभएको थियो एउटा दुइटा कुरा होइन। मलाई एकदम भन्नु मन थियो, मुख खोल्नु मन लागिरहेको थियो, तर मैले भन्नै सकिनँ, किनकि मलाई एकदम भनिदिनु मन लाग्थ्यो कि उहाँलाई। अनि उहाँ ट्रेकिङ जान सायद तिहारतिर कि दसैँको बिचमा जानुभयो, एक दिन अगाडि, दसैँको एक दिन अगाडि मसित भेट भएको थियो उहाँको। अनि हजुरको सबै भिडियो म हेर्छु, उहाँको राम्रो छ है, अझै राम्रो गर्नुहोस् है भनेर एक मुस्कान दिएर भेट भएर जानुभयो कि। अनि सडनली I heard कि that he is no more कि। कस्तो रिग्रेट भयो कि मलाई, मैले कस्तो किन भनिनँ, सायद मैले भनेको भए उहाँ ट्रेकिङ जानुहुन्थेन होला नि त। मलाई स्टिल कस्तो रिग्रेट फिल हुन्छ आफैमा,
एक्ज्याक्टली, ट्रेकिङ नगएको भए अरू कुनै वेबाट पनि नियतिले त फेरि पुर्याउँथ्यो होला नि होइन?
तर पुऱ्याउँथ्यो होला, तर मलाई कस्तो रिग्रेट फिल हुन्छ कि अझै पनि, किनकि मैले त देखेको थिएँ नि त उहाँको समय कम छ भनेर।
कस्तो स्केरी है यो, ठ्याक्कै आफूले देख्दा पनि आफ्नो बसमा केही चिजहरू छैनन् जस्तो अवस्था भयो नि त।
मैले डक्टर अरुणलाई किन भन्दिनँ त्यो कुरा, मैले आज भनिदिएको भए सायद उहाँ ट्रेकिङै जानुहुन्थेन कि जस्तो भनेर मलाई एकदमै रिग्रेट हुन्छ यो कुरा, एकदमै धेरै रिग्रेट हुन्छ।
ओके, पानी पिउनुहुन्छ? त्यसो पानी। ओके, अब हामी अलिकति ट्रेजेडीको कुरा पनि गरौँ। हजुरले रिडिङ गर्दाखेरि ट्रेजेडीको केस, एकदम भयावह ट्रेजेडीको केसहरू कस्तो कस्तो छ, कुनै एउटा केस भन्न सक्नुहुन्छ, मान्छेको नाम नलिकन?
ट्रेजेडीको केस त धेरै छ, कतिको चाहिँ डिभोर्स हुन रोक्दा रोक्दै पनि डिभोर्स भएको केसहरू पनि छ होइन। त्यो नियतिको खेल हो, जुन कुरा हुन लेखेको छ त्यो भएरै छाड्छ, जुन कुरा हुन लेखेको छैन त्यो हुँदै हुँदैन। कति कुराहरू हाम्रो हातको, हाम्रो बसमै हुँदैन कि। सो जुन कुरा बसमा छैन कहिलेकाहीँ हामीले चाहिँ युनिभर्समाथि छोडिदिनुपर्छ।
हजुरलाई त्यस्तो ठ्याक्कै कुनै एउटा इन्सिडेन्ट अथवा स्टोरी, कुनै व्यक्ति चाहिँ एकदम धेरै पेनमा भएको, सफरिङमा भएको, अनि हजुरसँग आएर रिडिङ गरिसकेपछि उसलाई हिल भएको, रिलेसनसिपको इस्युजमा एउटा इन्सिडेन्ट को रूपमा चाहिँ त्यस्तो केही कथा हजुरलाई याद छ भने सेयर गर्नुहोस् न।
रिलेसनसिपमा भएको कथा,
हजुर।
त्यस्तो कथा भन्दा त मैले धेरैजनालाई हिल गरेको छु म्याम होइन। धेरैजनालाई पेनबाट निकाल्न, मुभ अन गर्नको लागि त्यस्तो पर्टिकुलर भन्ने कथा, एकदमै ठुलो स्टोरी चाहिँ छैन होइन मसँग। तर धेरैजनालाई चाहिँ ब्रेकअपबाट जब मान्छे मुभ अन हुन सक्दैन, जब पेनमा जान्छ, जब डिप्रेसनमा जान्छ, जब उसलाई सुसाइडलको थट्स आउँछ, त्यो कुराबाट मैले उसलाई मुभ अन हुनबाट चाहिँ एकदम निकालेको छु। र त्यो मान्छे आज एउटा रिचमा पनि छ र ऊ एकदम खुसी पनि छ। त्यो नै मेरो लागि सबसे ठुलो जित हो जस्तो लाग्छ।
हजुरले अहिलेसम्म कतिजनाको रिडिङ गर्नुभएको छ? त्यसरी त याद छैन होला, बट approximately.
त्यसरी थाहा छैन, तर it's more than 3000 नै भन्छु अहिलेसम्म त।
ओके, सो लास्टमा हामी एउटा दुइटा रिडिङ गरौँ अनि त्यसपछि बिस्तारै ऱ्यापअप पनि गर्नुपर्छ। सो हामी रिडिङ गर्दाखेरि फेरि अब एकदम हामी धेरैजनालाई अलिकति इन्ट्रेस्ट हुने, बुझ्न चाहनुभएका कुराहरूमा कुरा छ।
मसित एउटा हरर केस चाहिँ आएको छ, म त्यो चाहिँ सेयर गर्छु।
या हुन्छ, ओके।
एकदमै हरेबल थियो, एकदमै हाम्रो साइन्टिफिक वेमा चाहिँ त्यसलाई चाहिँ हामी डिसअर्डर भन्छौँ होइन, हर्मोनल डिसअर्डर पनि भन्छौँ होइन।
तर कस्तो भने एउटा 16 वर्षको बच्चा, I think he is from Nepalgunj, I don't want to reveal the name, still I have the pic, म अहिले हजुरलाई देखाउँछु। त्यो बच्चा एकदमै बच्चा जस्तो पनि बोली चेन्ज हुने, उतिखेर ठुलो मान्छे जस्तो व्यवहार पनि गरिदिने, बुढो मान्छेको जस्तो नि आवाज आइदिने, केटी मान्छेको आवाजमा नि बोलिदिने कि
बोलीमा चाहिँ
बोली नै चेन्ज भइदिने,
ओके,
एकदमै आवाज चेन्ज हुने, आवाज ऱ्यापिडली चेन्ज हुने, अनि एकदम सुतेको सुते गर्ने, अनि उठेपछि मासु खानुपर्ने कि।
कस्तो स्केरी। कुन उमेरको?
16 वर्षको, अनि स्कुलै नगइदिने त्यो बच्चा।
ओके,
त्यो हामीले एउटा मुभी छ नि, एउटा हलिउडको मुभी छ, I just forget the name, के इम्ली रोज भन्ने छ नि,
मैले त हेरेको रहेन रहेछु।
The Exorcism of Emily Rose भन्ने के मुभी छ, सेम त्यस्तै खालको इन्सिडेन्ट भएको छ कि।
उसको अहिले कस्तो छ उसको अवस्था?
अहिले त द बच्चा चाहिँ मसँग टचमा चाहिँ छैन है, तर it is very like एकदमै डेन्जरस केस थियो। म आफै नै सक्ड भएको थिएँ कि त्यो केस हेरेर चाहिँ। I hope त्यो बच्चालाई चाहिँ छिटै ठिक होस् होइन, म प्रे पनि गर्छु, ब्लेसिङ पनि होस् होइन, तर एकदमै स्केरी टाइपको केस थियो त्यो, एकदमै स्केरी।
हजुरले कसरी डिल गर्नुभयो त्यो केस?
When मैले त्यो हिलिङ भनेर आएको थियो, when I started to heal that kid, मेरो वरिपरि नै स्पिरिट आइदिने कि, एकदमै डार्क एनर्जी आएर मलाई नै बाँधिदिएको जस्तो फिल हुन्थ्यो। मैले त्यस्तो खालको केसहरू पनि डिल गरेको छु कि।
ओके।
So when you are spiritual, you have to be ready for everything जस्तो लाग्छ कि।
True, true. अब हामी लगभग लगभग अन्तिममा छौँ, एउटा दुइटा हामी रिडिङ गरौँ आजको हाम्रो कार्यक्रमको एकदम फ्यान्टास्टिक कुराकानीहरूमध्ये केही एडअप गरौँ। अहिले चाहिँ नेपाली एक्ट्रेसहरू चाहिँ बलिउडमा जाने एकदम पहिलेदेखि नै छ भनौँ न। मनिषा कोइरालाले त्यत्रो नाम गर्नुभयो नेपालबाट गएर। अब यो कमिङ इयरमा चाहिँ 2026, this year भनौँ, 2026मा चाहिँ कुनै नेपाली एक्ट्रेस जो चाहिँ बलिउडमा गएर चाहिँ राम्रो काम गर्ने त्यस्तो केही देखिन्छ
पर्टिकुलर पर्सनको नाम छ त हजुरसँग?
भन्नाले मैले होइन, त्यो चाहिँ त्यहाँ आउँछ कार्डमा।
नाम त आउँदैन, तर एनर्जीले चाहिँ हेर्न सक्छु म। नाम चाहिँ पर्टिकुलर नाम भयो भने चाहिँ even easy.
I guess Varsha Rawat जाँदै हुनुहुन्छ कता कता मैले देखेको थिएँ, उहाँको कस्तो छ फ्युचर त्यो हेर्न सकिन्छ है?
Okay, let's see. Varsha Raut बलिउडमा जाने पोसिबिलिटी छ त युनिभर्स 2026मा होइन?
होइन, जानु चाहिँ भएको छ होला, फ्युचर कस्तो छ?
2026मा वर्षा राउतको बलिउडमा फ्युचर, बलिउडमा अलि मेहनतै गर्नुपर्छ हजुर।
हो,
अहिलेभन्दा त बरु 2028 पछि पो राम्रो आयो उहाँलाई त
ओके okay
है। त्यही पनि best of luck from my side. अलिकति गाह्रो छ, इजी चाहिँ छैन है, इजी चाहिँ छैन।
ओके। अनि अर्को पनि के देख्न सकिन्छ भन्दाखेरि नेपाली एक्टर एक्ट्रेसहरूको लागि चाहिँ अहिले चाहिँ अस्करको एकदम धेरै ढोकाहरू बिस्तारै खुल्दैछन्, धेरै त होइन खुल्दैछन्। कुनै त्यस्तो चलचित्र अथवा त्यस्तो केही जुन चाहिँ अस्करमा जान सक्ने सम्भावना छ 2026मा?
ओके, 2026मा चाहिँ अस्कारमा जान सक्छ, जान सक्छ, तर
धेरै पोसिबिलिटी छ।
अहिले होइन, लाग्छ होला 10 मन्थ जति लाग्न सक्छ, 9देखि 10 मन्थ्स।
ओके ओके। सो अब हामी
तर कस्तो भने कस्तो खालको मुभी जान सक्छ नि, जस्तै हाम्रो प्रियङ्का चोपडाको म्यारी कमहरू आएको थियो नि, हो त्यस्तो टाइपको मुभीहरू बन्यो भने चाहिँ जान सक्छ।
ओके ओके। सो लगभग लगभग हामी अब अन्तिममा छौँ। अन्तिममा आज हामीले गरेको कुराकानीको एउटा निष्कर्ष निकाल्दाखेरि चाहिँ हजुरले as a astrologer, as a tarot card reader होइन, हाम्रो हेर्नुहुने आजको हाम्रो कार्यक्रम यस्तो अन्तिमसम्म यति इन्ट्रेस्टिङ भइरहेको छ, हेरिराख्नु भएको छ पक्कै पनि होइन, त्यो दर्शकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
ओके, सो सुरुमा त जे जस्तो भए पनि सबैजनालाई स्टे हेल्दी, स्टे फिट होइन। र ट्यारोट रिडिङको बारेमा भन्नुपर्दाखेरि यति हजुरहरूलाई चाहिँ क्विक डिसिजन लिनु मन छ, क्विक एन्सर चाहनुहुन्छ, आफ्नो लाइफमा स्टक फिल गर्दै हुनुहुन्छ नि, हजुरहरू चाहिँ ट्यारोट नेपाल बाई दिपिकासँग जोडिन सक्नुहुन्छ फेसबुक पेज, इन्स्टाग्राम पेजबाट। र हाम्रो वेबसाइट पनि छ www.tarotnepal.com गएर चाहिँ हजुरहरूले चाहिँ अपोइन्टमेन्ट लिन सक्नुहुन्छ। र तुरुन्तै पालो नआउन सक्ला, कहिलेकाहीँ पालो तुरुन्तै पाएर पनि अप्पर झटको कारण टाइम सार्न सकिन्छ होइन। कहिलेकाहीँ कस्तो त्यो अपोइन्टमेन्ट दिएर पनि टाइम दिन सकिँदैन कि, कहिलेकाहीँ जुड्दैन होइन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु हजुरहरूसँग। सो यदि ट्यारोट सिक्न चाहनुहुन्छ, but if you need to be spiritual है, सिक्न चाहनुहुन्छ, मैले अघि नै तपाईँहरूलाई यत्रो कुरा भनिसकेको छु कस्तो व्यक्तिले सिक्ने हो यो भनेर, जो पायो त्यसले सिक्न पाइँदैन। सिक्न चाहनुहुन्छ भने पनि तपाईँले ट्यारोट नेपाल बाई दिपिकालाई सम्पर्क गर्न सक्नुहुन्छ। सो हजुरहरूले भने जे जति मैले कुराहरू भने त्यो कुरामा केही हजुरहरूलाई चाहिँ नराम्रो लागेको भए या चित्त दुखेको भए त्यो कुराहरूलाई चाहिँ म क्षमा माग्न चाहन्छु। कुनै पनि कुराहरूलाई चाहिँ त्यसरी मनमा नलिदिनु होला। यो कार्डमा जे आयो मैले त्यही नै भन्ने हो। बाँकी चाहिँ सबैजनालाई यति बेरसम्म मलाई उहाँलाई सुनिदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर, अन्त्यमा एउटा कलेक्टिभ रिडिङ गरौँ। हाम्रो हेरिराख्नु भएको अडियन्सको चाहिँ रिलेसनसिप चाहिँ कस्तो देखिन्छ, रिलेसनसिपको अवस्था भनौँ न, सिचुएसन इन रिलेसनसिप।
ओके, रिलेसनसिपको अवस्था चाहिँ कस्तो देखिन्छ universe? Okay, general reading for जसलाई रेजोनेट गर्छ त्यसले मात्र हेरिदिनु होला है।
Yes.
सिचुएसनसिप जेनरल रिडिङ रिलेसनसिपको। ओके, जेनरल रिडिङमा चाहिँ कस्तो आइरहेको छ नि अहिलेको रिलेसनसिपमा वाइज है, कति धेरैजना त लाइक आइसोलेसनमा हुनुहुन्छ जस्तो देखेँ है, ब्रेकअप भएर। ब्रेकअप भएको चाहिँ 3 दिन या 3 विक्स भयो भनेर देखिन्छ कार्डमा धेरैजनाको। र because of conflict breakup है, कन्फ्लिक्ट भएको थर्ड पार्टी सिचुएसन पनि देखिराखेको छु हजुरहरूको रिलेसनसिपमा। सो ओके, कति हजुरहरूलाई चाहिँ हजुरहरूको पार्टनरले धेरै दिनसम्म चाहिँ लाइक म्यानिपुलेट या फुल पनि गराइराख्नु भएको थियो हजुरहरूको रिलेसनसिपमा, र त्यो कुराहरू चाहिँ बाहिर निस्केको है, आउट भएको, र त्यो कुरा थाहा पाएर झगडा भएर चाहिँ हजुरहरूको ब्रेकअप भएर चाहिँ right now you are in the phase of isolation, धेरै नै टेन्सन भएर now you are like तपाईँहरू चाहिँ अब कुन खालको एनर्जीमा हुनुहुन्छ नि, like is he or she is going to come back, कन्ट्याक्टमा आउँछ त भन्ने खालको एनर्जीमा हुनुहुन्छ है। सो यसको लागि चाहिँ तपाईँहरू थोरै वेट गर्नुहोस् है, थोरै टाइम वेट गर्नुहोस्, एटलिस्ट फर 3 डेज या 3 मन्थ्स, छिटोमा 3 डेज या 3 मन्थ्स। अहिले चाहिँ केही समय लाग्छ उहाँहरूलाई रियलाइज हुनुपर्छ, रियलाइज गर्नलाई केही समय लाग्छ because of their ego है। मैले अघि पनि भने इगोको कारणले चाहिँ रियलाइज अलिकति हुनलाई टाइम लाग्छ। सो रियलाइज भइसकेपछि उहाँहरू आउने चान्सेस छ। आइसके पनि if the person are very loyal to you then only you are going to accept that person है। सो 40% मान्छेहरूले मात्रै एक्सेप्ट गर्ने चान्सेस आइरहेको छ।
Okay.
If they come within 4 month है, सुनिराख्नुहोस् होला, if they come in between 4 month you are going to accept them. If 4 मन्थभन्दा धेरै ढिला भयो भने you are not going to accept. If they are going to come between 4 month, they are your real person, otherwise cut off, move on.
Okay.
त्यही भन्छु म।
Okay. हस्, thank you so much for your time. आजको यो एपिसोडको लागि हजुरलाई एकदम धेरै धन्यवाद।
हस्, नमस्ते।
आज हामीले गरेको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? मलाई आशा छ यहाँहरूको कति धेरै प्रश्नको उत्तर पनि यहाँहरूले पाउनुभयो होला यो एपिसोडबाट भन्ने। हेरौँ, दिपिकाजीले के धेरै कुराहरू भन्नुभएको छ। 10 महिनापछि रियल स्टोरी टाइमको अवस्थाको बारेमा पनि उहाँले कुरा गर्नुभएको छ। लगायत उहाँले धेरै भन्नुभएका कुराहरूलाई हामी फेरि अर्को एपिसोडमा भेरिफाई गर्नेछौँ यहाँहरूकै अगाडि, यहाँहरूकै लागि। धन्यवाद भन्दै रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब अनि कमेन्ट बक्समा गएर हेर्न चाहनुभएको अतिथिको नाम र साथै यहाँलाई हाम्रो एपिसोड कस्तो लागिरहेको छ त्यसको पनि फिडब्याक दिन नबिर्सिनुहोला। अर्को एपिसोडमा म सुजाता लगायत हाम्रो टिम फेरि पनि नयाँ अतिथिका साथ उपस्थित हुने नै छौँ। आजका लागि हस्त धन्यवाद।